यो दिउँसोको सेसनमा स्वागत गरौँ।
भन्न चाहन्छु। हालेलुया। र हामीले सामाजिक पार्टीका टिमहरूलाई हामीले प्रार्थना गरेका छौँ। अनि आज यो ब्लेसिङ जेनेरेसनको 3 दिने कन्फरेन्समा हामी सबैजना मिलेर उहाँलाई प्रार्थना गरेका छौँ। हामी आशा गर्छौँ, एक दिन जब उहाँहरू देशमा राज्य गर्नुहुनेछ, ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले करिबन मिलियन भन्दा माथिको सेवा गर्नेछ र देश देशमा विभिन्न ठाउँमा हामी सुसमाचारको खुला सेवकाई गर्नेछौँ। हालेलुया। उहाँहरूले हामीलाई सुरक्षा दिनुहुनेछ। तपाईँको जीवनमा येशू ख्रीष्ट चाहिँ अझै रियल, अझै वास्तविक हुन सकौँ र तपाईँको सम्बन्ध चाहिँ ख्रीष्ट येशूसँग मजबुत हुन सकौँ। यो ठाउँमा कोही उचालिन्छ त ख्रीष्ट येशू मात्र उचालिन्छ। उहाँको अनुग्रहले नै आज हामी जे छौँ, जे बोल्दैछौँ, उहाँको अनुग्रहले हामीले बोल्दैछौँ। हामी त्यो बोल्ने व्यक्तिहरू होइनौँ। यद्यपि हुन त संसारमा त बोलेकै हो है, तर पनि जुन कुराहरू, स्वर्गीय कुराहरू हामीले बोल्दैछौँ, त्यो हाम्रो होइन। त्यो सबै येशू ख्रीष्टद्वारा हामीलाई दिएका, अगुवाई गरेका, सिकाएको कुराहरू मात्र हो। हजुरको बिचमा आज म श्राप के हो अनि श्रापबाट हामी कसरी मुक्त हुने, कतिवटा कुराहरू। एकजना दिदीले, म 2012को एउटा कन्फरेन्समा, युएसमा एउटा कन्फरेन्समा थिएँ। अनि मैले यो वचन त्यतिखेर बोलेको थिएँ, श्रापदेखि आशिषसम्म। अनि एकजना दिदीले आएर मलाई आएर भन्नुभयो, "पास्टर भाइ, मैले धेरै वर्षदेखि प्रार्थना गरेको थिएँ, अनि मेरो जीवनमा केही समय चाहिँ, केही तत्काल केही मेरो यस्तो खालको समयहरू, समस्याहरू मेरो परिवारमा आयो कि मैले यसरी प्रश्न गरेका थिएँ।" अनि आज म तपाईँको जीवनमा भन्न चाहन्छु, केही प्रश्नहरू तपाईँको जीवनमा सायद थुप्रै प्रश्नहरू होला, जुन प्रश्नको उत्तर तपाईँले पाउनुभएको छैन। कतिको जीवनमा नहुन सक्ला, तर कतिको जीवनमा तपाईँकोमा प्रश्न हुन सक्छ। अनि यो 3 दिनभित्रमा थुप्रै प्रश्नको उत्तर तपाईँले पाउनुहुनेछ। आमेन। अनि मलाई त्यो दिदीले भन्नुभयो, "पास्टर भाइ, मेरो जीवनमा एउटा यस्तो खालको समस्या आयो, जुन समस्याले गर्दाखेरि म धेरै निराश भएँ, मेरो परिवार निराश भयो। अनि परमेश्वर किन हामीलाई छोड्नुभयो, किन मबाट टाढा जानुभयो मेरो परिवारबाट? हामी त एक्लै भएको जस्तो लाग्यो। तर आज तपाईँको वचन सुन्दै गर्दाखेरि चाहिँ मैले मेरो प्रश्नको उत्तर पाएँ।" अनि मैले भनेँ, "के उत्तर पाउनुभयो? के समस्या थियो र के उत्तर पाउनुभयो?" अनि उहाँले भन्नुभयो, "मेरो छोरालाई केही समय अगाडि पुलिसले पक्र्यो। अनि युएसमा चाहिँ अब क्रिमिनलको घोषणा भइसकेपछि चाहिँ अथवा क्रिमिनल भनेर दाग लागिसकेपछि चाहिँ एकदमै अप्ठ्यारो छ। उसले केही कामहरू पाउँदैन, उसको क्रेडिट हुँदैन, उसलाई राम्रो कामहरू दिँदैन, उसलाई लोन दिँदैन, केही पनि दिँदैन, उसको जीवनमा केही पनि हुन पाउँदैन। उसलाई धेरै टाइम लाग्छ उसले क्रेडिट बिल्ड गर्नको लागि। अनि उसलाई एउटा क्रिमिनलको त्यो भइसकेपछि चाहिँ परिवारमा निराश भएछ। अनि पहिलोचोटि त पुलिसले पक्रेर लग्यो, त्यो पछाडि केही महिना पछाडि फेरि उसलाई फर्केर घरमा आयो, फेरि त्यस पछाडि फेरि पुलिसले पक्रेर लगेछ। अनि उहाँको छोरा चाहिँ जेलमा। अनि उहाँले मलाई भन्नुभयो, "भाइ, पास्टर भाइ, म एउटा 20 वर्षभन्दा बढीको विश्वासी हुँ। परमेश्वरमा म कुनै पनि क्षेत्रमा म चुकेको छुइनँ। म प्रार्थना गर्छु बिहान 2 घन्टा, बेलुका 2 घन्टा। म दशांश भेटीमा कहिले पनि म चुक्दिनँ। मेरो जीवनमा कुनै पाप छैन, मेरो जीवनमा कुनै समस्या छैन। परमेश्वरसँग मेरो सम्बन्ध राम्रो छ जस्तो लाग्छ मलाई। र मैले केही पनि त्यस्तो खालको मानिसको विरुद्धमा र परमेश्वरको विरुद्धमा मैले केही पनि गरेँ जस्तो लाग्दैन। यद्यपि मेरो छोराको जुन घटना घट्यो, आज मलाई मानिसको अगाडि खुलेआम स्वतन्त्र तरिकाले हिँड्न मलाई गाह्रो परेको छ। धेरैले सायद प्रश्न गर्छ होला, यो व्यक्तिहरू एकदम नराम्रो व्यक्ति रहेछ, प्रभुलाई राम्रो तरिकाले चिनेको रहेन रहेछ, यिनीहरू एकदम कमजोर विश्वासी रहेछ, वा प्रभुसँगको यिनीहरूको सम्बन्ध राम्रो छैन होला भनेर मानिसले मलाई भन्छ होला, किनभने मेरो घरमा त्यस्तो खालको समस्या आयो।
मेरो एउटै छोरा थियो, जसमा मेरो आशा थियो उसले मलाई हेरचाह गर्छ भनेर, तर ऊ चाहिँ आज जेलमा पुलिसको हातमा ऊ परेको छ। अनि मैले प्रभुसँग यही प्रश्न गरेको थिएँ, वाइ, किन? What is wrong with me? What is wrong with my family? I love you, Lord. मेरो परिवारमा के गल्ती छ? मेरो जीवनमा मैले के गल्ती गरेको छु? अनि मेरो परिवारले के गल्ती गरेको छ तपाईँको विरुद्धमा? के पाप गरेको छ हामीले? हामी त तपाईँलाई प्रेम गर्छौँ। म त एउटा बर्न एगेन क्रिस्चियन हुँ, म एउटा नयाँ जन्म पाएको विश्वासी हुँ। तपाईँको छोरी, तपाईँको छोरा, तपाईँको छोरी, तर केही गल्ती चाहिँ हाम्रो जीवनमा छ, केही न केही चाहिँ होला भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्नुभएको रहेछ। अनि जब उहाँले उत्तर पाउनुभयो, मैले भने, तपाईँले उत्तर पाउनुभयो त? अनि उहाँले भने, मैले उत्तर पाएँ। मैले के गर्नुपर्ने? मलाई प्रार्थना गरिदिनुहोस्, त्यति भए पुग्छ। अनि मैले उहाँको हातमा राखेर छोटो प्रार्थना गरेँ, लामो पनि प्रार्थना गरेँ, थुप्रो मान्छेहरू थियो, अनि छोटो प्रार्थना गरेँ, यीशुको नाममा यी सबै श्रापहरू, उहाँको परिवारमा भएको पुर्खौली श्रापहरू, पारिवारिक श्रापहरू म नासरत यीशुको नाममा यतिखेर म काट्छु र तपाईँको जीवनमा, तपाईँको छोरामा म स्वतन्त्रताको घोषणा गर्छु। यूहन्ना 8:32ले भन्छ, जब तिमीले सत्य पाउँछौ, सत्यले स्वतन्त्र दिनेछ। तपाईँको जीवनमा म स्वतन्त्रता घोषणा गर्छु भनेर मैले प्रार्थना गरेर गएँ। 2 महिना पछाडि मलाई त्यो दिदीले कल गर्नुभयो र भन्नुभयो, पास्टर भाउ, पास्टर भाइ, तपाईँले मलाई प्रार्थना गरिदिनु भयो, तपाईँको वचन मैले सुने, तपाईँले मलाई प्रार्थना गरिदिनु भयो, मेरो छोरा सधैँको लागि पुलिसले स्वतन्त्र गरेको छ। उसको ब्याकग्राउन्ड सबै चेक गर्यो, उसको बारेमा सबै कुराहरू चेक गर्यो, सबै उसको रिपोर्टिङहरू हेऱ्यो, अनि कोर्टले, अदालतले मेरो छोरालाई निर्दोष भेटायो र उसलाई अब कहिले पनि पक्रिने छैन, अनि ऊ सधैँको लागि स्वतन्त्र भयो। अनि केही समय पछाडि मैले त्यो भाइलाई टेक्सासमा भेट्ने मौका पाएँ। त्यो भाइले कुदेर आएर मेरो हातमा समातेर अनि प्रार्थना टाउकोमा प्रार्थना गर्न लगायो। मैले प्रार्थना गरेँ, अनि पास्टर भाउ, म हो त्यो व्यक्ति जसलाई तपाईँले मेरो मम्मीलाई प्रार्थना गर्नुभएको थियो, अनि म स्वतन्त्र भएको छु, धन्यवाद तपाईँलाई। अनि एउटा गीत पनि गाएर ऊ गयो त्यहाँबाट। अनि जेलमा हुँदै गर्दाखेरि मैले सम्झेँ, यो भाइले गल्ती त गरेको होला नि त, अनि पो जेलमा गयो त भन्ने मेरो सोचाइ थियो है। तर उसले लगभग 2 दर्जनभन्दा बढी गीत लेखेको रहेछ जेलमा बस्दाखेरि। अनि यति साह्रो प्रभुसँगको घनिष्ठताको गीतहरू छ, यति साह्रो प्रभुको नजिकको गीत थियो। मैले भने, यो क्रिमिनल मान्छेले जेलमा बसेर कहिले पनि गीत लेख्दैन, ऊ निर्दोष हुनुपर्छ। त्यो व्यक्ति निर्दोष थियो, त्यो छोरा निर्दोष थियो, उसले केही गल्ती गरेको थिएन। तर कोही बेला अचम्म तरिकाले त्यसरी उसको जीवनमा र मानिसको जीवनमा, हाम्रो जीवनमा समस्या आउँछ, जुन समस्या चाहिँ हामीले कहिले पनि सोचेको हुँदैनौँ, एक्सपेक्ट गरेको हुँदैनौँ, तर कोही बेला अचम्म तरिकाले हाम्रो जीवनमा विपत्तिहरू आइलाग्छ। त्यो विपत्ति कसरी आइलाग्छ र त्यो के हो भन्ने बारेमा म तपाईँको बिचमा भन्न चाहन्छु। प्रत्येक बच्चा बालक हो जो बढेर बढ्छ, जस्तै उदाहरण, कुनै पनि समस्याको पछाडि चाहिँ एउटा न एउटा कारण हुन्छ। मानिस त्यसै जाँड रक्सी खाने अल्कोहोलिक हुँदैन, त्यसको पछाडि कारण हुन्छ। कतिले खान्छ छोडिहाल्छ, सजिलै छोड्छ, खान्छ सजिलै छोड्छ, तर कतिले खान्छ छोड्न सक्दैन। कतिजनाहरू ड्रग एडिक्सनमा पर्छ, उनीहरू छोड्न सक्दैन। यस्तो खालको समस्याहरू छ हाम्रो संसारमा, जुन समस्या चाहिँ इक्वल्ली सबै ठाउँ नै हुन्छ। मलाई एउटा अचम्म लाग्थ्यो, जस्तै अब ख्रिस्टमा आउनुभन्दा अगाडि हामीसँग हुने समस्याहरू हामी सबैलाई थाहा छ है। जस्तै जाँड रक्सीको लत, अल्कोहलको एडिक्सन। म किन यो कुराहरू भन्दैछु भने मेरो परिवारहरू चाहिँ यो अवस्थाहरूबाट आएको है। हामी तामाङ जाति, कतिजना तामाङ हुन्छ यहाँनिर? कोही तामाङ हुन्छ? हुनुहुन्न? ओके। न्वारानमा नै आमालाई पनि चटाएको, छोरालाई पनि चटाएको, छोरीलाई पनि चटाएको जाति हो हामी है। न्वारानदेखि नै धुम्रपान, मद्यपान, हरेक कुराहरू हामी गर्दै आएको, हाम्रो लागि ठुलो कुराहरू होइन। मेरो बाबाले, म स्कुल पढ्दै गर्दाखेरि पहिला पहिला त म खैनी चोर्न जान्थेँ, पहिला पहिला त कराए पनि कुटाइ पनि खायो होला। त्यस पछाडि आपा पनि वाक्कै भएछ, अनि पछि हामी स्कुलबाट फर्केर आउँदाखेरि खैनीको पोको हाम्रो बेडमा फ्याँकेको हुन्थ्यो। कसले खैनीको पोको बनाएर दियो भन्दा आपाले बेरेर बटारेर ओछ्यानमा राखिदिन्थ्यो। त्यस्तो पृष्ठभूमिबाट हामी आएको, बाउ छोरा सँगै बसेर खान्थ्यौँ है प्रभु नपाउँदा। त्यस्तो पृष्ठभूमिबाट हामी आएको। तर त्यो पछाडि संसारमा हुँदाखेरि हामीले प्रष्टैसँगले देखेका छौँ, यस्तो डरलाग्दो समस्याहरू छ जुन समस्याहरूको हस्पिटलले समाधान गर्न सक्दैन, कतिवटा डक्टरले पनि समाधान गर्न सक्दैन है। जस्तै एउटा उदाहरण, जङ्गली लाग्यो भन्छ। अब डक्टरलाई जङ्गली लाग्यो भन्यो भने के हो त्यो? जङ्गल भनेपछि जङ्गल, go to the forest भन्ला है, अथवा जङ्गलबाट आएको भनेर भन्ला। अनि एक्सरे मेसिनले पनि भेट्दैन, डिप्रेसनको बिरामी हतपत भेट्दैन, पछि पछि अहिले यन्त्र बनेको छ, त्यसले भेट्छ। यस्तो खालको बिरामीहरू छ, डिभोर्सको कुराहरू छ, जुन डिभोर्स चाहिँ कसैले पनि रोक्न सक्दैन, रोक्न सक्दैन डिभोर्सको कुराहरू है। के अरे एउटा घटना मैले सुनेको थिएँ, जजकोमा दुईजना बुढाबुढी झगडा परेर चाहिँ त्यो पछाडि एउटा बुढा चाहिँ गएछ अरे डिभोर्स माग्नुको लागि। मेरो घरमा समस्या समस्या भयो, तपाईँले समाधान गरिदिनु पर्यो जज साहब, समस्या समाधान गरिदिनु पर्यो भनेर जजकोमा गएको थिएँ है। अनि जजकोमा जाँदाखेरि चाहिँ जजलाई उसले भनेछ अरे, मेरो घरमा यस्तो समस्या छ, हरेक कुरा छ, जज साहब मलाई तपाईँले स्वतन्त्र गर्नु पर्यो, मेरो डिभोर्सहरू हुन आँटेको छ, मेरो समस्याको समाधान गरिदिनु पर्यो तपाईँले भनेर चाहिँ जजकोमा गएर भनेछ अरे। अनि जजले भनेछ अरे, भाइ म त अहिले भर्खर बुढीको लुगाहरू सबै धोएर आएको, तिमीलाई के गर्नु अहिले? कुरा बुझ्नु भएन? जजकै घरमा पनि समस्याहरू छ। म त अहिले भर्खर बुढीको लुगा सबै लुगाहरू धोएर आएको मैले घरमा अहिले भर्खर, अब तिम्रो घरको समस्या तिमी आफै मिलाउनुपर्छ, मेरो घरको समस्या मैले भर्खर मिलाएर आएको है। डिभोर्सको कुराहरू, सुसाइडको कुराहरू कसैले रोक्न सक्दैन। मेन्टल डिसअर्डर, मानसिक बिरामी, drug addiction, child abuse, sexual abuse, आजकल यस्तो कुराहरू प्रष्टै हामीले देखेर आएको, संसारमा भोगेर आएको। मेरो परिवारहरू सुसाइड गरेर मरे, मेरो मावली परिवारहरू रेजिस्टर्ड ड्रङ्कर्ड हो, जडिया हो, रेजिस्टर्ड जडिया। रेजिस्टर भनेको बिहानदेखि बेलुकासम्म खट्नु चाहिने त्यस्तो परिवार हो मेरो परिवार। यो खाएन भने बाँच्दैन, त्यसलाई रेजिस्टर जडिया भन्छ। को को हुनुहुन्थ्यो होला पहिला पहिला उहिले उहिले रेजिस्टर जडियाहरू है। प्रभुलाई धन्यवाद, हामीले स्वतन्त्र पाएका छौँ। तर कति चाहिँ ख्रिस्टमा आएर पनि रेजिस्टर जडिया नै छ। उहाँहरूको लागि हो आज यो खासै म्यासेज चाहिँ छुटकारा पाएको लागि होइन। तपाईँ छुटकारा पाउनुभयो, प्रेज the Lord. तर तपाईँ ख्रिस्टमा आएर पनि फेरि यो नभई नहुनेहरू छ भने तपाईँको लागि केही समस्याको समाधान हुन सक्ला। आज यस्तो समस्या हामी हरेकको घर परिवारमा छ। अनि आज म त्यसो गरी यी सबै कुराहरू देखेर आएको। अझ योभन्दा डरलाग्दो डरलाग्दो रोग बिरामीहरू छ, डरलाग्दो डरलाग्दो समस्याहरू छ। तर म यो सबै कुराबाट म ख्रिस्टमा आएँ, अर्को संसारमा आएँ, ख्रिस्टको संसारमा आएँ। त्यहाँ आएर केही वर्ष पछाडि है, बाइबल अध्ययन गरेँ, के गरेँ, कता गरेँ, कसो गरेँ, म हालेलुया, प्रेज the Lord, स्वतन्त्र भएँ, प्रभु धन्यवाद। मेरो जीवनमा कतिवटा कुराहरू, म 10 वर्षदेखि डिप्रेसनको बिरामीले म सताएर आएको व्यक्ति, 10 वर्षदेखि म डिप्रेसनको बिरामी। मेरो परिवार, मेरो भाउजू जङ्गली, 10 वर्षसम्म जङ्गलीको बिरामीले सताएको, कुनै पनि झाँक्रीले ठिक पारेन, सबै झाँक्री सक्यो। त्यस पछाडि मुसलमान झाँक्री लगायो, नेपाली झाँक्रीले ठिक पारेन कसैले पनि। पूर्व झाँक्री सकेपछि पश्चिम भन्यो, पश्चिम उत्तर भन्यो, उत्तरमा दक्षिण भन्यो, चारै दिशामा झाँक्री सक्यो। त्यस पछाडि कहाँ जाने? अनि मुसलमान झाँक्रीमा गयो, मुसलमान झाँक्री सकेन। त्यसो गर्दा गर्दै भुटान छोडेर नेपालमा आउनुपर्ने भयो। झापामा बस्यौँ। त्यहाँ बसेको बेलामा सबै झाँक्री सकेर नयाँ नयाँ झाँक्रीमा आएको छ कता कताबाट, उनीहरूलाई पनि सक्यौँ, भएन। पण्डित, पुरोहित, चिना, हात हेर्ने काम, ज्योतिषी, माता, यी सबै कुराहरू सक्यो, कहीँ पनि छैन समस्या समाधान। त्यस्तो पृष्ठभूमिबाट हामी आएको। 10 वर्ष म आफै बौलाएँ, म आफै नै डिप्रेसनको बिरामी। राति अँध्यारोको डर, उज्यालोको डर, एक्लैको डर, रुखमा चढ्दाको डर, बस्दा डर, टोइलेटमा जाँदा डर, टोइलेट पनि खुला राखेर बस्नुपर्ने। कोही हुन्छ त? एरोप्लेनमा जाँदाखेरि टोइलेट खुलै राखेर बस्छ कोही कतिजना डरले। एरोप्लेन बन्द भयो कि निसासिहाल्छ, क्या के गरौँ, कसो गरौँ, के गरौँ, कता गरौँ।
अनि एकजनाले ढोका खोलेको थियो, टोइलेटमा फ्लस गरेर पठाएको त अनि पानी आएर झन् साथी गएर त्यहाँ के भयो भयो त्यहाँ खिची पठाएर डरले बल्ल बल्ल एयर होस्टेसले खोल्दैछ, मान्छे त रातो निलो भएर निस्किएर गयो। त्यो निस्केपछि कता कता कहाँबाट पस्यो कताबाट आयो थाहै भएन। अब उताबाट आयो त्यसको टाउको खोइ टाउको देख्छ, यता फर्केर टाउकै टाउको, अनि भुइँमा थचक्कै बस्छ अरे, कता जाउँ कता सिट कता हो कता हो है। त्यस्तो अवस्थामा कतिजना ट्राभल गर्नुभएको छ, थाहा छ, हामी फर्स्ट टाइम ट्राभल गरेको त्यस्तै भएको। टोइलेट त बन्द गर्न नहुने। कतिजना मान्छे फर्केर युएसमा गयो, युएसमा झर्ने बित्तिकै टोइलेटमा गयो, एकजना बाजेलाई मैले त अब क्याप्टेन छुटकारा हुँदैछ त्यहाँ ल। Thank you Jesus. पक्नु, पक्नु, चार पाँचजना पक्नुहोस्, पक्नुहोस्। Thank you Holy Spirit. स्वयंसेवकहरू कतिजना आएको छ?
अरू सबै बस्नु न।
Thank you Jesus. त्यहाँ भेट्यो उता निस्किनु खोजेको, तर निस्केर जान्छ येशूको नाममा। निस्केर जान्छ। हालेलुया। आज यस्तो खालको समस्या, समस्या, समस्या। अनि जब म ख्रिस्टमा आएँ, येशूमा आइसकेपछि मैले एउटा पहिलो घटना सुने। एकजना वर्सिप लिडर थियो अरे भाइ, अनि त्यो भाइले आराधना गर्ने, एकदमै राम्रो आराधना गर्ने, प्रभुलाई, मानिसहरूलाई प्रभुको उपस्थितिमा लाने वचन पनि प्रचार गर्थ्यो त्यो भाइले। अनि पछि उसको एउटा छोरीसँग मन पराई भएछ। अनि मन पराएपछि अनि छोरी र छोरा दुइटै राम्रो परिवार, एकदम राम्रो पृष्ठभूमि भएको। अनि छोरीले भनेछ, हामी अब यसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड लामोसँगले बस्नु मिल्दैन, किनभने हाम्रो परिवार एउटा गरी परिवार हो, हामीले यसरी बस्नु मिल्दैन। Let's marry, विवाह गरौँ, तपाईँ रेडी हुनुहुन्छ भने बिहा गरौँ, I'm ready, बिहा गर्ने हो, के गरौँ, बिहा गरौँ भनेर सोधेको थिएँ अरे। त्यो भाइ चाहिँ वर्सिप गर्ने, वचन पनि बोल्ने, बिहा गरौँ भनेर सोधेको थिएँ अरे। अनि त्यो भाइले यसो भनेछ, त्यो भाइ निकै पुरानो क्रिस्चियन हो, त्यो भाइले यसो भनेछ, म त छोरी मान्छेसँग बिहा गर्दिनँ भन्यो। हँ? छोरी मान्छेसँग बिहा गर्ने? कसलाई बिहा गर्ने? के हो तपाईँ? हँ? यत्रो वर्ष गर्लफ्रेन्ड बोयफ्रेन्ड थाहा भयो तपाईँलाई? Who are you? तपाईँले बुझ्नुभयो कुरा? कुरा बुझ्नुभयो?
बुझ्यौँ।
हजुर, छोरा मान्छेले छोरी मान्छेसँग विवाह गर्दिनँ भन्यो भने त्यो मान्छे चाहिँ के हुन्छ त? गे हुन्छ। के हुन्छ? गे हुन्छ।
गे।
गे है। छोरी मान्छेसँग विवाह गर्दिनँ, तपाईँको गर्लफ्रेन्ड चाहिँ बोयफ्रेन्ड हो चाहिँ, तपाईँको गर्लफ्रेन्ड चाहिँ बोयफ्रेन्ड हो भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ अप्ठ्यारो छ। त्यो चाहिँ भूतात्माको बन्धन हो, त्यो छुटकारा हुनुपर्छ। मैले चाहिँ यस्तो खालको घटना चाहिँ प्रभु नपाउँदा मात्रै हुन्छ भनेर सम्झेको थिएँ, विश्वासी भएर पनि हुँदो रहेछ। अनि मैले, म त अँध्यारोबाट उज्यालोमा आएको सन्तान हो नि त, उज्यालोमा त यस्तो कुरा नहुनु पर्ने त, यस्तो किन भएको? कतिजना हामी विश्वासीहरूको डिभोर्स, अब कतिजनाको यहीँ सायद यहीँ पनि छ होला डिभोर्स। र विश्वासीको त, नर्मल विश्वासीको त डिभोर्स भयो भयो, एल्डरको पनि डिभोर्स, डिकोनको पनि डिभोर्स, पास्टरको पनि डिभोर्स, त्यो पछाडि लगेर माथि बिसपको पनि डिभोर्स, रेभरेन्डहरूको पनि डिभोर्स, सबै ठाउँ डिभोर्स डिभोर्स छ। पोप त बिहा गरेको छैन, त्यसले गर्दा डिभोर्स नहोला, बिहा गरे भए पोपको पनि डिभोर्स हुन्थ्यो। अनि मैले भने, प्रभु हामी त अब विश्वासी ज्योतिको सन्तान, शैतानलाई खुट्टामा च्याट्ट पारेर कुच्याएको सन्तान हो हामी त, है। शैतान त हाम्रो खुट्टा पनि छ, शैतान कहाँ छ? खुट्टा पनि शैतान छ भने चाहिँ टाउकोमा चाहिँ के गरिरहेको शैतान? अनि मलाई त्यस्तो लाग्थ्यो, अब के भयो, यता पनि त्यस्तै हो, यता पनि त्यस्तै छ त, यता आउँदा पनि त्यस्तै थियो, यता आउँदा पनि त्यस्तै छ, कता जानुपर्ने? कहाँ चाहिँ स्वतन्त्र हुन्छ? कुन ठाउँमा चाहिँ स्वतन्त्र हुन्छ? आज त्यस्ता समस्याहरूको केही हदसम्म समस्या समाधान हुन सक्छ। आज ट्रिटमेन्ट हुनेछ आज। हालेलुया। मेन्टल डिसअर्डर विश्वासीको जीवनमा अन्य जाति हुँदाखेरि, प्रभु नपाउँदाखेरि, विश्वासी हुँदा ड्रग एडिक्सनको कुराहरू, आज विश्वासी पास्टरको छोराहरू ड्रग एडिक्टहरू छ। के भन्नु? म एकजना पास्टरको छोरा पहिलो सुरु भेटेको, मलाई चिनाउनु भयो, "पास्टर सुरेश, मेरो छोरा चाहिँ उहाँ हो।" मान्छे कि भाले हो जस्तो लाग्यो मलाई। सिउर पनि छ माथि, त्यो सिउर छ। सिउर हेरेर गन्ती गरेँ, छ सातवटा सिउर रहेछ माथि। "भाइ, तिमी मान्छे कि भाले हो?" सिधै। अब म अलिक स्ट्रेट फरवर्ड मान्छे, म अलिकति अब है, म स्ट्रेट फरवर्ड मान्छे, म जसलाई पनि मलाई म धकाउँदिनँ भन्नको लागि। अनि त्यस पछाडि मात्रै पास्टर बाउलाई हेरेँ मैले, सरी है पास्टर बाउ, छोरालाई फेरि अब के भनिहालेँ। "होइन, होइन, मेरो छोरा यस्तै हो, यस्तै हो" भन्नुभयो उहाँले पनि। त्यस्तै हो कि हामी ज्योतिका सन्तान त्यस्तै हो? मलाई मेरो डाइरेक्टरले भन्नुभयो, "सुरेश, तिमी नागाल्यान्ड जाँदैछौ, तिमी फर्स्ट टाइम गएको हो?" भनेर सोधेँ। म फर्स्ट टाइम हो। "मान्छेलाई नहेर्नु" भने। अनि के भन्यो होला बुढा मान्छेले भनेर मनमा सोचेँ। के भन्यो मान्छेलाई नहेर्नु? कसलाई? गाई गोरुलाई हेर्नु त, के भैँसीलाई हेर्नु? अनि ट्रेनबाट निस्केँ, खुसी लाग्यो। रिक्सामा "Jesus Christ is the Lord, Christ is Lord" भनेर लेखेको रहेछ, "Jesus is Savior" भनेर लेखेको रहेछ है, "God is good all the time" भनेर लेखेको रहेछ। खुसी लाग्यो, रिक्सामा देखेँ, गाडीमा देखेँ। अनि फुत्रुक्क बाहिर निस्केको त एउटा केटो त्यहाँ देखेँ, यहाँ "Jesus is Lord" लेखेको छ। टाउकोमा त्यस्तै खालको सिउर भालेको रहेछ। यहाँ भालेको सिउर पनि रातो, पहेँलो, हरियो, निलो रहेछ। कानमा कुण्डलै कुण्डल, यहाँ यहाँ कुण्डल लगाएर छ है, कुण्डल लगाएर छ। आँखा चिम्म गरे, नहेर्नु भनेको थियो, हेरेँ प्रभु, यस्तै एउटा आँखाले यस्तै हेरेँ। यो मान्छे भुँडीमा हेर्दा चाहिँ क्रिस्चियन छ, टाउकोमा हेऱ्यो भने चाहिँ के हो त्यो? यतादेखि उँभो चाहिँ क्रिस्चियन होइन त्यो भाइ, यहाँदेखि उँभो चाहिँ होइन, यहाँदेखि उँधो हो। यहाँदेखि उँधो कतासम्म हो क्रिस्चियन थाहा भएन मलाई, भुँडीमा चाहिँ क्रिस्चियन लेखेको छ। अनि यो गोज्याङ के, हामी यस्तै गोज्याङमै छौँ बिचमा। हुन त अघि हामीले सुन्यौँ, अब हामी कोही पनि सिद्ध छैनौँ, कोही पनि पर्फेक्ट त छैनौँ, तर हामी पर्फेक्सनमा डे बाई डे अगाडि बढ्ने व्यक्ति हो नि त, होइन? हामी त्यहीँ बसेर ढुक्कै त्यही ठाउँमा बस्ने त होइन नि। हामी त अगाडि बढ्दै गर्ने, वर्क इन प्रोग्रेस भन्छ कि, घर बन्दै गरेको घर हो नि त हामी, होइन? Work in progress. काम येशूले गर्नुभयो, तर काम चाहिँ येशूको आगमन नहुँदैसम्म भइबस्छ। यो काम अगाडि बढिबस्छ, रोक्दैन, रोक्यो कि सक्यो। हामी एभ्री डे बनिँदै गएका छौँ। अनि एकजना पास्टरले भन्नुभयो, युएसमा उहाँको एकजना परिवारलाई देखेर, यस्तै परिवारलाई देखेर उहाँले भन्नुभएछ, के गर्नु, उहाँ भाइले उद्धार चाहिँ पाएको हो, कन्फर्म हो, सुधार चाहिँ हुनु बाँकी रहेछ भनेर भन्नुभयो कि। अनि हामी कति त्यस्तै छौँ है, उद्धार चाहिँ पाएको, सुधार हुन बाँकी, कहिले हुने थाहा छैन है, कहिले हुने थाहा छैन। यस्ता कुराहरू कतिवटा तल्लो लेभलका कुराहरू हो यो, जोसँग हामी लडिरहेका छौँ, जसले हामीलाई अगाडि बढ्न दिँदैन, जसले हामीलाई परमेश्वरको राज्यमा, हाम्रो डेस्टिनीमा अगाडि बढ्न दिँदैन। जब मैले युएसमा घर किनेँ, घर किनिसकेपछि मेरो घरको अगाडिपट्टि लन थियो, पास्टर जीवन पनि जानुभयो। किनेको एक दिनमा यसो हेरेको, कस्तो हरियाली रहेछ अगाडि है, सुतौँ सुतौँ मन लाग्यो मलाई त। एकछिन गएर सुते पनि कस्तो हरियो, अब एकदमै फाइन ग्रास, घरभन्दा पनि राम्रो त मैले लन देखेँ, मजाको थियो। 3 महिना पछाडि मेरो लन त हराउँदै गयो, त्यो हरियो हराउँदै गयो। काँडाहरू कहाँबाट सिउरिदिएको, बुट्टे, फुलबुट्टे। नेपालमा त फुलबुट्टे निकै चलन छ। फुलबुट्टे निस्किँदै गयो माथि माथि। उफ गरेर ट्वाक्कै हेर्दा फु गर्दाखेरि त्यो जाने। काँडा झार निस्क्यो तलबाट, मलाई कोतार्ला जस्तो भयो। अनि एक दिन के भयो मेरो झार भनेर राम्रोसँगले हेरेको, हेरेँ, छेउमा गएर कोट्याएर हेर्नु पऱ्यो भने झार यसो कोट्याएर हेरेको त मेरो झार त हरियो झार त तल रहेछ, छ त छ रहेछ, तल रहेछ। अर्को कुन कुन झार उम्रेछ रहेछ मेरो अगल बगलमा त। काँडा झार निस्केछ, कता के के फुलबुट्टे भएको निस्केछ, के के कता वरिपरि लन त मेरो छैन। अनि मैले गुगल गरेर खोजेँ, "What happened my lawn?" मेरो लनलाई के भयो? यो त काँडै मात्रै निस्क्यो त भनेर मैले राम्रोसँगले खोज्दा त्यो काँडालाई चाहिँ इङ्ग्लिसमा चाहिँ विड्स भन्छ। विड्सको बारेमा खोज्दाखेरि चाहिँ 1785 किसिमका विड्स पाउँदो रहेछ युएसमा।
त्यो विड्स चाहिँ के हो रहेछ भने, त्यो विड्स चाहिँ त्यो काँडे झार हो, त्यसलाई दुबो पनि भन्छ होला है, दुबो किसिम किसिमको हुन्छ। त्यो विड्स चाहिँ 1785 किसिमको हुन्छ, जसले चाहिँ त्यो विड्स लागिसकेपछि, लनमा विड्स लागिसकेपछि चाहिँ हाम्रो ओरिजिनल घाँस चाहिँ त्यो निसासिन्छ। किनभने त्यो विड्स अगाडि बढेपछि, विड्स माथि आएपछि चाहिँ त्यसले घामको किरण पनि त्यसले खान्छ, जराले पानी पनि त्यसले खान्छ, घामको किरण पनि त्यसले खान्छ। माथिबाट मेन्युर लगायो, के फर्टिलाइजर लगायो भने, के मल लगायो भने मल पनि त्यसलाई भेट्छ, बिहानको शीत पनि त्यसलाई भेट्छ, त्यो चाहिँ मौलाएर आउँछ। तर हाम्रो खास घाँस चाहिँ त्यो हराएर जान्छ। अनि मैले त्यसलाई खोजेँ, यो घाँस, यो ग्रास चाहिँ, यो विड्स चाहिँ बाइबलमा कहाँ छ भनेर मैले खोजेँ। बाइबलमा त कहीँ त हुनुपर्छ भनेर राम्रोसँगले मैले खोजेको त उत्पत्ति 3को 15, 16, 17मा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउँछ, भूमि तेरो कारणले गर्दा श्रापित भएको छ र त्यो भूमिले चाहिँ काँडा र सिउँडीहरू उमार्नेछ भनेको छ। र त्यो सिउँडी, काँडा र सिउँडी चाहिँ विड्स हो। अनि त्यो विड्स चाहिँ के भयो? श्राप, आदमलाई श्राप आएपछि चाहिँ त्यो भूमिले पहिला असल कुराहरू उमार्थ्यो, त्यहाँ उब्जन हुन्थ्यो भने, तर पछि त्यो विड्स आइसकेपछि चाहिँ त्यसले चाहिँ के छ, त्यसले चाहिँ हरियो घाँसहरू, जङ्गलहरू सबै त्यसले खाइदिन्छ र त्यो काँडाहरू चाहिँ बढेर जान्छ। अनि हाम्रो जीवनमा यो श्राप भन्ने कुरा चाहिँ यस्तो खालको कुराहरू हो। श्राप चाहिँ एउटा विड्स जस्तो हो, त्यो घाँस जस्तो हो, त्यो काँडे झार जस्तो हो, जसले चाहिँ परमेश्वरको आशिष, हामीले पाउनुपर्ने आशिषहरू चाहिँ के छ, त्यो श्रापले खाइदिन्छ। त्यो श्रापले चाहिँ हाम्रो रोकिदिन्छ, त्यसलाई हामीलाई अगाडि बढ्नु दिँदैन, परमेश्वरको आशिषमा हामीले अगाडि बढ्नु दिँदैन। अनि अहिले मैले भनेको कतिवटा कुराहरू चाहिँ त्यो श्रापको प्रभाव हो। आदममा आएको सिन, पापको कारणले गर्दाखेरि यी सबै काँडा र सिउँडी उम्रे चाहिँ यस्तो खालको समस्याहरू हाम्रो जीवनमा आएको छ, जुन जुन समस्याहरू छ जसले चाहिँ हाम्रो जीवनलाई निसासिदिन्छ। जस्तै डिभोर्सको कुराहरू एउटा श्राप हो, जसले चाहिँ हामीलाई हाम्रो सुन्दर परिवारलाई अगाडि बढ्नमा अनि परमेश्वरको इच्छा र योजनाहरू परिवारबाट अगाडि बढ्नको लागि प्राप्त गर्न र प्रभुको एउटा डेस्टिनीमा, एउटा बोलावटमा हिँड्नको लागि चाहिँ त्यसले रोकिदिन्छ। एकजना पास्टरज्यूले कल गर्नुभएछ युएसमा आफ्नो साथीलाई, अनि उसले भनेछ, "Mister Larry, I want to quit my ministry. म पास्टरको बाट म राजीनामा दिन्छु, अब म सक्दिनँ म सेवकाई गर्न, मलाई साह्रो भयो।" अनि के भयो त, what happened, के भयो भनेर सोध्दै गर्दाखेरि चाहिँ अनि उसले भन्छ, मेरो बुढी जहिले पनि सुसाइड गरेर मर्नु खोज्छ, जहिले सुसाइड गरेर मर्नु खोज्छ। त्यसले गर्दाखेरि म अब सेवकाईमा अगाडि लामो बढ्न सक्दिनँ, किनभने मेरो घरमा समस्या छ अनि म समस्या समाधान गर्न सकिरहेको छुइनँ। मेरो वाइफ चाहिँ जहिले पनि सुसाइड गरेर, दुईचोटि भयो सुसाइड गरेर मर्नु खोजेको, झुन्डिनु खोजेको। त्यसले गर्दाखेरि चाहिँ म अब मलाई साह्रो पर्छ, किनभने मलाई मेरो मण्डलीलाई मैले अगाडि बढाउनु पर्छ अनि मेरो सेवकाईमा धेरै गाह्रो पऱ्यो, त्यसले गर्दाखेरि म क्विट गर्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि चाहिँ पछि उसले कुदेर आएर उसलाई भेट्छ। हेर्नुहोस्, हामीलाई यो जुन जुन कुराहरू, समस्याहरू छ, त्यसले हाम्रो जीवनमा नि अगाडि बढ्नमा हामीलाई रोक्छ है। यो कुराले हामीलाई, यो समस्याले हामीलाई अगाडि बढ्नमा रोक्छ। हाम्रो जीवनमा परमेश्वरको इच्छालाई प्राप्त गर्नको लागि, हाम्रो आशिषमा, ब्लेसिङमा, एउटा विजयमा अगाडि बढ्नको लागि यस्तो कुराहरूले रोक्छ। कतिचोटि डिभोर्सको कुराहरू भयो, यो सुसाइडको कुराहरू भयो, मान्छेले यसको समाधान गर्न सक्दैन। तर म आज तपाईँको बिचमा कतिवटा यस्ता कुराहरूको समाधान कसरी हुन्छ, म तपाईँलाई बताउनेछु। अनि यूहन्ना 8को 32ले भने चाहिँ, जब तिमीहरूले सत्य पाउँछौ, सत्यले स्वतन्त्र दिन्छ भनेको छ। तर कुनै ट्रान्सलेसनले यसरी भनेको छ, "When you understand the truth, the truth will set you free." जब तपाईँले सत्य सुनेर मात्रै हुँदैन, सत्य चाहिँ हामीले बुझ्नुपर्छ। जब तपाईँले बुझ्नुहुन्छ, भित्र वचन चाहिँ जब भित्र पस्छ नि, त्यसले तपाईँको जीवनमा स्वतन्त्र दिन्छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, उहाँको पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मेरो जीवनमा स्वतन्त्र छ। कतिजनाले भन्नुहोला, होइन, हामी त ख्रीष्टमा आइसकेपछि श्राप त छैन, ख्रीष्टमा आइसकेपछि हामी श्राप छैन, हामी त ग्रेसमा छौँ, हामीलाई श्राप किन चाहियो? तर प्रिय, श्राप त येशूले हामीलाई तोड्नुभयो। ख्रीष्टबाट श्रापबाट हामी स्वतन्त्र भएर बनेका छौँ। तर कतिचोटि हामीमा भएको समस्या उहाँले स्वतन्त्र गर्नुभयो, तर हाम्रो तर्फबाट हुने कुराहरू चाहिँ अहिले पनि स्टिल कतिवटा कुराहरू छ जसले हामीलाई दुःख दिइरहेको छ। त्यसको लागि हामीलाई स्वतन्त्रताको खाँचो छ। कतिवटा प्रश्न तपाईँहरूसँग हुनसक्छ, जुन प्रश्नको समाधान छैन। चोर त चोर्न मार्न आउँछ, यूहन्ना 10:10 भन्छ, चोर त चोर्न मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाऊँ र त्यो पनि प्रशस्त मात्रा पाऊँ भन्ने हेतुले आएँ। ख्रीष्टले हामीलाई प्रशस्तताको जीवन दिनको लागि आउनुभयो। लाइफ एबन्डेन्स। हामी कम्प्लिट स्वतन्त्रमा पनि हिँड्न सक्छौँ, कम्प्लिट भिक्टोरीमा हिँड्न सक्छौँ। हाम्रो जीवनमा सबै कुराहरूबाट स्वतन्त्र भएर पनि हामी हिँड्न सक्छौँ ख्रीष्ट येशूमा। परमेश्वरले हामीलाई त्यो कुरो राख्नुभएको छ है। जे कुराहरू हामीसँग छ, लड्दैछौँ हामीलाई, तर कतिचोटि हामीलाई त्यसको समाधान नभएको कारणले गर्दाखेरि चाहिँ हामी लड्दैछौँ। तर म आज तपाईँको बिचमा केही टेस्टिमोनीहरू म राख्न चाहन्छु, मेरो पारिवारिक टेस्टिमोनी, त्यस पछाडि म अगाडि बढ्न जानेछु। मेरो मम्मी मैले भन्ने प्रभु पाइसकेपछि 2 वर्ष, लगभग 2 वर्ष पछाडि मिनिस्ट्रीमा म अगाडि बढेँ, चर्च प्लान्टिङमा म गएँ। अनि चर्च प्लान्टिङमा गइसकेपछि मम्मीलाई पनि मैले लिएर गएको थिएँ। अनि मम्मीसँग हामी, मेरो परिवार, मेरो मिसेस थियो, मेरो नानी थियो, मम्मी, हामी चारजना सँगै सेवा सँगै गयौँ, अगाडि बढ्दै गयौँ। 2 वर्ष जति भयो, मण्डली स्थापना गऱ्यौँ, धेरै आत्माहरू बाँच्दै गयो, सुसमाचार सुनाउँदै गयो, आत्माहरू बाँच्दै गयो, मण्डली वृद्धि हुँदै गयो, ब्याप्टिजम दिँदै गयो। तर अचानक मेरो मम्मीको जीवनमा एउटा समस्या आयो। त्यो चाहिँ एक पार्टी दुख्ने भयो, यो पार्टी दुख्ने भयो। अनि यो एक पार्टी दुख्ने चाहिँ सिभियर भएर गयो, एकदमै गाह्रो भयो। अनि सुसमाचारको लागि मेरो आफन्त परिवार आउनुहुन्थ्यो, अनि सोध्नुहुन्थ्यो, "मम्मी कस्तो हुनुहुन्छ है?" फुपू भन्थ्यो, कसैले आसु भन्थ्यो, कसैले माम भन्थ्यो, "कस्तो छ माम, के छ?" "आइ, थुप्रै हुनै सक्दैन, उठ्नै सक्दैन" भन्थ्यो मामले। अनि म त्यहीँ बसेको थिएँ। अनि अब हाम्रो प्रभु नपाएको थुप्रै परिवार थियो। अनि सुसमाचार सुनाउनु मलाई गाह्रो, अब येशूमा चङ्गाइ छ भन्नु त मलाई गाह्रो हुन थाल्यो। अब मेरो घरको बाहिर पनि ढोकामा चाहिँ लेखेको छु त्यहाँ, हरेक प्रकारको रोग र बिरामीको लागि पनि प्रार्थना गरिन्छ भनेर मैले बाहिर ढोकामा लेखेको छु। घरमा मम्मी बिरामी हुन थाल्यो। अनि त्यस पछाडि प्रार्थना गर्नु, तपाईँले प्रार्थना कम्ती भएर त्यस्तो भएको। प्रार्थना बिहान बेलुकी, प्रार्थना बिहान बेलुकी, प्रार्थना बिहान बेलुकी, प्रार्थना। अहिले पनि, अहिले त मेरो मम्मी हुनुहुन्न, 2022मा प्रभुसँग जानुभयो। तर म मिसनमा जाँदाखेरि मेरो लागि 21 दिनसम्म फास्टिङ बसेर प्रार्थना गरिदिनुहुन्थ्यो। त्यतिखेर मैले प्रार्थना गर्न लगाएको उनलाई। त्यो बिरामी भएको बेलामा, दुखेको बेलामा प्रार्थना गरेको, अहिलेसम्म प्रार्थना गर्नुहुन्थ्यो। 2 घन्टा, 3 घन्टा बिहान 3 बजी उठेर प्रार्थना गर्नुहुन्थ्यो। हामीभन्दा छिटो उठेर मम्मीले प्रार्थना गर्नुहुन्थ्यो, त्यस्तो प्रार्थना गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई भनेँ, "प्रार्थना गर्नुहोस्, प्रार्थना कम्ती भएर त्यो बिरामी भएको।" अब मैले जानेको त्यति थिएँ, त्यति त भन्नु पऱ्यो नि त अब, होइन? अब हामीले त्यही जानेको छौँ। प्रायः बिरामी विश्वास कमजोरी भएर प्रायः बिरामी भएको। तपाईँको विश्वास छैन, प्रार्थना गर्नुहोस् भन्थ्यो मैले भने। अनि बिचरा प्रार्थना गरे, बिहान बेलुकी बसेर लकठक लकठक बसेर प्रार्थना गर्नुहुन्थ्यो। हुँदैन त। फास्टिङ नबसेर फास्टिङ बस्नु पऱ्यो नि, त्यसरी के लकठक लकठक हल्लिएर मात्रै हुन्छ? फास्टिङ बस्नुपर्छ। फेरि फास्टिङ 2 दिनको, 3 दिनको, हप्तामा 2 दिन, 3 दिन फास्टिङ बस्नुहुन्थ्यो। छैन फेरि के भन्छ, बढेको छ बिरामी। ल यसो गरौँ न त, अब के छ भने संसारको मान्छे सबैले त दबाई खान्छ, सुई लाउँछ। कोरोनाको सुई भर्खर लगाएर मैले पनि जबरजस्ती लाउनु पऱ्यो, यो मिसनमा आउनु पऱ्यो भने नलगाएर बसेँ। जबरजस्ती लाउनु पऱ्यो, लाउनुहोस्। अब सुई के गर्दा, सबैले त लगाउँछ है, त्यहाँ सबैले भ्याक्सिनेटेड हो, सबै त लगाएर के गर्दा, म मात्रै एक्लै हुन्छ, एउटै हुटिट्याउले संसार थाम्नु सक्दैन त भन्छ। तपाईँ पनि त्यस्तै हो। अब दबाई लाउनुपर्छ, सुई लाउनुपर्छ, लगेर सुई लगायो, 1 महिना ठिक हुन्छ, 2 महिनादेखि फेरि बढ्यो। कसो गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन। मलाई त टेन्सन हेडेक भइसकेको छ। मेरो तीनचोटि बाहिरको भित्ता बाहिरको त्यो पोस्टर च्यात्नु गएको। यहाँ हरेक प्रकार रोग र बिरामी निको पार्छ भनेर लेखेको स्टिकर दुईचोटि ती च्यात्नु गएको। नहुँदैन रहेछ अब। बसेको छु त्यहाँ झाँक्री घरमा, उता पनि झाँक्री आउँछ, त्यहाँ आउँदै गरेको मान्छेलाई पास थापेर मैले पनि यहाँ भित्तामा लगिदिएको नि त। बल्छी थापेको मैले पनि त्यहाँ बसेर हेर्दै आउँछ, ए यहाँ पनि लेखेको रहेछ, यहाँ पनि रोगी बिरामीलाई निको पार्ने रहेछ। धकधक पारेर म पस्छ, थुत्तै तानिहाल्छु भित्र। अनि मेरो कथा सबै कुरा व्यथाहरू सुनाउँछु म है। त्यसरी भनेर मैले पनि बल्छी हान्न बसेको। त्यो बल्छी हान्ने त्यो गएर तिनचोटि च्यात्नु गएको। हुँदैन रहेछ अब। कि त आमालाई कता झापातिर पठाइदिउँ कि अब मलाई मेरो सेवकाई भयो, सक्यो अब। अनि त्यसो भएपछि एक दिन म एउटा कन्फरेन्स गएको थिएँ, कन्फरेन्स गएको थिएँ अरे। त्यहाँ मैले एउटा कुरा पाएँ, जुन कुरा चाहिँ म सायद अब तपाईँको अगाडि भन्नै पर्छ। हामी ईश्वरलाई भन्दा पनि ईश्वरलाई सृष्टि गरेका थोकहरूलाई धेरै वर्ष हामीले खोज्यौँ। त्यो तपाईँ आफैले साहित्यिक रूपमा मिलाएर बुझिदिनु होला है, होइन? आफैले कति कुराहरू बुझ्नुपर्ने हुन्छ। ईश्वरलाई होइन, तर ईश्वरले बनाएका थोकहरूलाई हामीले धेरै वर्ष जेनेरेसन जेनेरेसन पुस्तौँ पुस्तौँ पुज्दै आयौँ। अनि प्रस्थान 20 को 3, 4, 5 तिर हेर्नुभयो भने तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। म बाहेक कोही पनि नमान्नु भनेर लेखेको छ। मैले यसै भन्दा तपाईँले बुझ्नुहुन्छ होला है। मद्वारा बाहेक कोही पनि मैले सृष्टि गरेका कुराहरू नमान्नु। म नै तिमीहरूलाई सृष्टि गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड तेस्रो र चौथो पुस्तासम्म जानेछ, तर मलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तालाई म आशिष दिनेछु। जब यो वचन मैले आफ्नै धुनमा थिएँ, साथीभाइसँग हेलो हेलो, अब त्यो कन्फरेन्समा सबैजना वचन सुन्नुलाई कहाँ हुन्छ, आताउति हेर्न आएको हुन्छ, घुम्नै आएको हुन्छ, साथीभाइ भेट्न आएको हुन्छ, कतिले गर्लफ्रेन्डको बोयफ्रेन्ड भेट्न आएको होला, बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्न आएको होला, कोही कैलालीदेखि यता महाकालीको बिचमा, मेचीको बिचमा कतिजना साथी, ओए त्यहाँको कन्फरेन्स भेट्न जानुपर्छ भनेर आएको हुन्छ कति। यहाँ नहोला, यहाँको कुरा गरेको मैले अरू अरू ठाउँमा। यहाँ त तपाईँहरू पक्कै वचन सुन्नै आउनु भएको हो नि त, होइन? हालेलुया। ओके, त म पनि त्यस्तै साथीभाइसँग यताउति यताउति बस्दै त्यतिखेरको समयमा चाहिँ ठ्याक्कै त्यो वचन मेरो कानमा पर्यो। मद्वारा बाहेक कोही पनि मैले सृष्टि गरेका थोकहरूलाई नमान्नु। मै तिमीहरूको परमेश्वर हुँ, म नै तिमीलाई सम्हाल्ने सृष्टि गर्ने परमेश्वर हुँ। तर मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड अब तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेर लेखेको रहेछ त्यहाँ। मेरो कान पट्टै खोले जस्तो लाग्यो मलाई, पट्टै खोले, मलाई भित्रबाट बुझाइ आयो, भित्रबाट बुझायो, मैले मेरो समस्याको समाधान पाएँ जस्तो लाग्यो मलाई। मैले मेरो समस्याको समाधान पाएँ। फर्केर आएँ म घरमा, त्यो दिन बेलुका आएँ, मम्मीलाई राखेँ मैले घर छेउमा राखेँ। मैले आमालाई भनेँ, मम्मी मलाई भन्नुहोस् अब तपाईँको आपा, तपाईँको बाजे, मेमे, तपाईँको पट्टिको सबैको बारेमा मलाई भन्नु। मैले कता कता सुनेको थिएँ, अब मलाई बताउनुहोस् को कसो तपाईँको बाजेहरू के के हो, मलाई भन्नु पर्यो स्पष्टसँगले। अनि मलाई मम्मीले भन्नुभयो, कान्छा, मलाई कान्छा भन्छ मम्मीले, कान्छा तेरो बाजे चाहिँ डरलाग्दो मसान खेलाउने झाँक्री हो, डरलाग्दो भेद्ने, भेद्ने भनौँ न, बुझ्नुहुन्छ नि भेद्ने होइन, झाँक्रीले। तर को को झाँक्री हुनुहुन्थ्यो पहिला? भूतपूर्व झाँक्री कोही हुनुहुन्थ्यो? कोही हुनुहुन्थ्यो? गुड। भूतपूर्व डक्टरहरू है। सुन्नुहोस्, तेरो बाजे चाहिँ डरलाग्दो मसान खेलाउने झाँक्री हो। अनि तेरो बाजे चाहिँ यति साह्रो फेमस थियो कि यति साह्रो भेदेको भेदेकै गरेर पुरै उसले मसान खेलाउँथ्यो, भेद्थ्यो। अनि भेदेको कारणले गर्दाखेरि चाहिँ तेरो बाजेको नाम भेदर बुढा भनेर राखेको थियो। बाजेको नाम भेदर बुढा भनेर राखेको थियो। भेदर बुढा भनेपछि भेरी एकदम फेमस। अनि युएसमा पनि एकजना पल्लो गाउँको एकजना पास्टर बाबु हुनुहुन्छ, उहाँले हाम्रो घरमा आएर भन्नुभयो, ए पास्टर सुरेश, मलाई थाहा छ नि तपाईँको बाजेहरू त नि डरलाग्दो झाँक्री हो, भेदर बुढोको नाम सन्तान होइन तपाईँ भनेर मलाई भन्यो। हो त भने मैले, चिनेको नि, चिनेको, हाम्रो गाउँमा पुरै आएर सत्र पार्थ्यो भनेर भन्यो। अनि मैले भने, सुन्नुहोस् है ध्यान दिएर, किनभने यो यसमा थुप्रो कुराहरू लुकेको छ। त्यो भन्छ, ए, अनि अरू के के गर्थ्यो बाजेले नि, यसरी त्यो कत्ती चाहिँ फुकेर फ्याँक्यो भने थानमा चाहिँ शीतसरीको धुपी लिएर आउँथ्यो अरे त्यो कत्तीले। हाम्रो गाउँमा एकजना बाजे छ, यहाँबाट खुकुरी, यताबाट खुकुरी हाल्यो भने यताबाट खुकुरी फुत्तै निकाल्छ अरे है, यताबाट खुकुरी हाल्यो भने यता फुत्तै निकाल्छ। अहिले हाम्रो गाउँमा छ, युएसमा। थालले, थालले, थालले भन्छ नाति नाति, थालले, थालले, थाल ल्यायो भने फुकेर मन्त्र हाल्यो, एक थाल कुखुराको अन्डा कसले खा, पकाइ खा भनिदिन्छ अरे। त्यस्तो बाजे छ, यहाँ कता कता होला। मेरो बाजे त्यस्तै हो। अनि मैले भने, अनि अरू अरू चाहिँ पुरा बाण हानाहान गर्थ्यो, बाण हानाहान गर्थ्यो, अनि पछि बाण हानेर मऱ्यो। मेरो बाजे बाण हानेर मऱ्यो। अनि मेरो मावली खालहरू, अनि मेरो मावलीको खालको बारेमा हेर्दै गर्दाखेरि, मावलीहरूलाई हेर्दाखेरि त्यो बाजेले पहिला एक समयमा मेरो बाजे चाहिँ जमिनदार, भुटानको अहिले पनि साम्ची भन्ने एउटा गाउँ छ, त्यो साम्चीको टोटल जमिन, बाटो मुनिपट्टिको टोटल जमिन चाहिँ मेरो बाजेको नाममा मात्रै हो, मेरो मामाको नाममा थियो। अहिले सबैलाई बेचेर टुक्रा टुक्री टुक्रा टुक्री त्यो रक्सी खाएको बेलामा सबै बिक्री गर्यो। 20 कट्ठा दिएकोलाई जिरो थपिदिएर 200 कट्ठा बनायो है। त्यसो गरेर के गरेर कता गरेर लेप्चे हान्ने थियो, अब अरू केही थिएन। अहिले पो पुगेको छ भेट्छ। त्यतिखेर त लेप्चेले रक्सी खाएको बेलामा सबै सोत्तर पारे, घरै सबै जमिनै सबै बेची खायो, सबै छोराछोरी होमलेस भयो। अहिले अमेरिकाको हिसाबले चाहिँ होमलेस, अब यहाँ चाहिँ के भन्छ?
सुकुम्बासी।
हजुर?
सुकुम्बासी।
सुकुम्बासी भनौँ न एकछिन है, सुकुम्बासी। सुकुम्बासी घर त हुन्छ, हुन त, तर जमिन हुँदैन है। सुकुम्बासी भयो, अमेरिकन हिसाबले चाहिँ होमलेस भयो, घर पनि छैन, फर पनि छैन, केही पनि छैन, जमिन केही छैन, पुल मुनि बस्छ होमलेसहरू। मेरो आधा परिवार पुल मुनि बस्ने भयो। कोही झुन्डेर मरे, कोही के भएर मरे, कसको बुढी, कसको बुढा, कसको बुढा, कसको बुढी चिनेर एउटाले तिनजनासँग विवाह गर्यो, अर्कोले चारजनासँग विवाह गर्यो, कसको बच्चा भएन, कसको के भयो, बज्याङ भयो। मेरो ठुले आमाको छोराहरू तिनैजना, दुईजना छोराहरू लक्का जवान 50-55 को वर्षमा लिभर ड्यामेज भएर दुईजना मर्यो। त्यस पछाडि नाति पनि एउटा 35 वर्षको उमेरमा लिभर ड्यामेज भएरै मर्यो। अर्को पनि एकजना छ आफ्नै परिवार पनि लिभर ड्यामेज भएर मर्छ भनेर हस्पिटलबाट बिदा दिएको, तर उहाँको श्रीमती चाहिँ भयङ्कर प्रेयर वुमन भएको हुनाले अनि हामीले उहाँबाट युएसबाट प्रार्थना गरेको हुनाले आज उहाँ चाहिँ मरेको छैन। सारा परिवारहरू चाहिँ लिभर ड्यामेज भएर मऱ्यो। कोही खोलामा हाम फालेर मरे, कोही जङ्गलमा झुन्डेर मरे, कोही कसैको बिहा भयो, कसैको के भयो, बच्चा भएन। यस्तो खालको बच्याङ मेरो परिवारमा, मैले अरूको कुरा गरेको होइन, मेरो परिवारको कुरा गरेको, मेरो परिवारको कुरा गरेर पाउँछु नि त, हो कि होइन? चाहेको नि होइन, पाउँछु नि त। तपाईँको गरेको छु नि मैले, होइन? अनि कसै गरेको छैन। अनि मलाई यस्तो लाग्थ्यो कि एउटा यस्तो शक्तिले मेरो घर परिवार, मेरो आफन्त परिवार खाँदै थियो। मलाई थाहा थियो एउटा शक्ति, तर त्यो शक्ति त देख्दैन थियो, देख्दैन थियो, शक्तिले खान्थ्यो, खाँदै थियो। अनि आमाले मलाई त्यो कुराहरू बताएपछि त्यस पछाडि मेरो पनि त्यतिखेर ढकानी खोल्यो, आमाको मम्मीको ढकानी खोल्यो। मैले मम्मीलाई भने, आमा, तपाईँले आफ्नो पापको तपाईँले पश्चाताप गर्नुभयो, परमेश्वरले तपाईँलाई क्षमा दिनुभयो, तर अब तपाईँको बाजेहरूले, तपाईँको बाउहरूले, तपाईँको बाजेले गरेको पाप र अपराधहरू चाहिँ, परमेश्वरको विरुद्धमा गरेको पाप र अपराधहरू चाहिँ त्यतिकै छ, किनभने उहाँहरू मरेर गयो, उहाँहरूले क्षमा माग्नु भएन, उहाँहरू मरेर गयो। आज म त्यो कुराहरू गर्छु तपाईँको बिचमा। भजन सङ्ग्रह 32:1 मा कसैले पढिदिनुहोस् त, उताबाट कसैले पढिदिनुहोस्, एउटा माइक्रोफोन दिनुहोस् त, कसैले उपलब्ध गर्नु माइक्रोफोन एकजनाले, भाइ, एकजना स्वयंसेवक भाइले हेल्प गर्छ। परमेश्वरको विरुद्धमा गरेको कुरालाई पाप भनिन्छ। परमेश्वरमा अनाज्ञाकारिता हुनुभयो भने तपाईँ पाप हुनुभयो, तर तपाईँ त्यो अनाज्ञाकारिता तपाईँ गरिरहनु भयो भनेदेखि चाहिँ, जानी जानी गर्नुभयो भनेदेखि चाहिँ चोर्नु हुँदैन, चोर्नुभयो, व्यभिचार गर्नु हुँदैन, व्यभिचार गर्नुभयो, ठग्नु हुँदैन, ठग्नुभयो, ढाँट्नु हुँदैन, ढाँट्नुभयो। अनि कतिलाई त सजिलो हुन्छ, बिहान बेलुकासम्म ढाँट्छ। हामी विश्वासीहरू, दाइ कहाँ जानुभएको? यसलाई पूर्व भनौँ भने फेरि पछ्याउला, पश्चिम गएको भनिन्छ। विश्वास दिनुहोस् है, पूर्व गएको भने यसलाई किन मैले सिधा कुरा गर्ने, यसलाई म आज यतै भन्नु पऱ्यो भनेर उता हिँड्दै गरेको मान्छे पश्चिम गएको भनिन्छ। तपाईँ हामीलाई ढाँट्न ठुलो कुरा लाग्दैन है, सानो पाप जस्तो लाग्छ। तर तपाईँले कुनै पनि पाप गरिबस्नु भयो भनेदेखि चाहिँ, फेरि दोहोऱ्याउनु भयो भनेदेखि चाहिँ त्यो चाहिँ अपराध भएर जान्छ, किनभने तपाईँले जानी जानी गर्नुभयो। ट्रान्सग्रेसन भनेको sin that you have done willingly। तपाईँले जानी जानी पाप गर्नुभयो, जानी जानी यो कुरा गर्नु हुँदैन भन्ने कुरा थाहा छ, यो कुरा गर्नु हुँदैन थाहा छ। विश्वासीले दुईटा बुढी बिहा गर्नु हुँदैन भनेर थाहा छ नि तपाईँलाई? जानी जानी फेरि गर्लफ्रेन्ड राख्छ, होइन? तपाईँले के कुरा गर्नुहुन्छ?
कुनै एउटा देशमा यस्तो खालको देश छ, सानो देश छ, त्यहाँ पास्टरहरूले पनि दुईटा तिनवटा गर्लफ्रेन्ड राख्छ। ल सुन्नुहोस् है, पास्टर अगुवाहरूको दुईटा तिनवटा गर्लफ्रेन्ड छ। यही छिमेकी राष्ट्र, म भन्दिनँ कुन राष्ट्र हो। जानी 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 गरेको पापलाई चाहिँ पाप गर्नुभयो भनेदेखि त्यो अपराध भएर जान्छ। म आज तपाईँको बिचमा टिचिङ ल्याउँदैछु, अपराध भएर जान्छ। तर त्यो अपराध चाहिँ तपाईँले, तपाईँको जेनेरेसनले, सन्तानले, दर सन्तानले गर्दै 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 पुस्ता पुस्ताले गर्दै आयो भनेदेखि चाहिँ त्यो चाहिँ अधर्म बन्छ। त्यो चाहिँ अधर्म बन्छ। अनि त्यो अधर्म चाहिँ तपाईँ यस्तो खालको कुरा तपाईँले स्पिड साइकल स्पिड कुदाएर छोडिदिनु भयो भने के हुन्छ? हजुर हजुर, एक्सिडेन्ट हुन्छ? होइन, स्टिरिङ त हातमै छ नि त, पाइटी खुट्टामै पाइटी छ। स्पिड गरेर तपाईँले खुट्टा चाहिँ छोडिदिनु भयो भने के गर्छ? साइकल अलिक परसम्म जान्छ। स्पिड कुदाएर खुट्टा छोडिदिनु भयो भने के छ? साइकल अगाडि बढ्छ। अपराध पनि अधर्म पनि त्यस्तै हो। हाम्रो पिता पुर्खाले गर्दै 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 आएपछि आएको हुनाले आज के छ? त्यो चाहिँ स्पिड भएको छ। श्राप भनेको अधर्म हो, इनिक्विटी, इङ्ग्लिसमा इनिक्विटी भन्छ। त्यो इनिक्विटी चाहिँ हामीले परमेश्वरले जुन कुराहरू नगर भनेको थियो, नगर्नु भनेको थियो, तपाईँलाई थाहा छ भइसकेको छ, नगर्नु भनेको थियो। प्रस्थान 20 को 3, 4, 5 तिर तपाईँले हेर्नुभयो भने, लेवी 26 अध्यायतिर हेर्नुभयो भने, व्यवस्था 5 अध्यायतिर हेर्नुभयो भने चाहिँ महान आज्ञा थियो, हामीलाई 10वटा आज्ञा दिएको छ। जुन 10वटा आज्ञा चाहिँ नगर्नु भनेर हामीलाई परमेश्वरले भन्नुभएको थियो। तर त्यो चाहिँ मेरो पिता पुर्खाहरूले, मेरो जेनेरेसनले, मेरो पुर्खाहरूले, मेरो बाजेहरूले त्यो कुराहरू गर्दै आएको कारणले गर्दाखेरि मेरो परिवारमा चाहिँ त्यसको असर परेको रहेछ भन्ने कुरा चाहिँ मैले पछि गएर थाहा पाएँ। मेरो बाजेहरूले गर्दै गरेको कुराहरू, मेरो बोजूहरूले गरेको कुराहरू, मलाई एकजना बहिनीले आएर मलाई भन्नुभयो, एकजना बहिनी आएको थियो त्यहाँनिर त्यो गाउँमा, ऊ विश्वासी होइन, अन्यजाति बहिनी। अनि सबैलाई छोरा जन्माइदिन्छु भनेर, छोरा जन्माइदिन्छु भनेर चाहिँ थुप्रै बोयफ्रेन्ड बनाएको छ। हाम्रो मण्डलीको एकजना भाइलाई पनि कतिखेर फसाएछ र तिमीलाई म छोरा जन्माइदिन्छु भनेर लगेछ विश्वासीलाई। अनि पछि हामी घरमा जान्छौँ भेट्न लागि, लुकाएर राख्यो बेडरुममा। मलाई त पवित्र आत्माले देखाउनु भयो, बेडरुममा लुकाएको छ। मैले केही भनिनँ, अब कोट्याएर हेऱ्यो भने मान्छे निस्किहाल्छ, अब उसलाई अगाडि बेइज्जत गर्नु मिलेन मैले। अनि चुप लगाएर बसेँ। अनि पछि गएर उहाँको आफ्नो परिवार थियो, अनि मैले उहाँलाई एक दिन त्यो घरमा प्रार्थनामा जाँदाखेरि त्यो बहिनीले मलाई भन्नुभयो, मैले कुरै कुरामा निस्क्यो भने मैले भने, बहिनी, उहाँले भन्नुभयो, पास्टर बाबु, मेरो दिदी त नि के भन्नु, अब उहाँ हामीलाई बिजोग भइसकिसक्यो, हामीलाई थाहा छ त्यो अब हाम्रै मण्डलीको भाइलाई पनि अब छोरा जन्मेपछि भनेर लगिसकेछ। गाडीमा हिँड्यो, गाडीमा बोयफ्रेन्ड कता हिँड्यो, बोयफ्रेन्ड पनि अब एउटै भएको हुन्थ्यो नि, बुढा बुढासम्म दारी चिप्लो फुलेको, कपाल फुलेको सबै बोयफ्रेन्ड छ, बुढाहरू पनि पछाडि लागेको छ। अनि सबै खतम भयो, मलाई आँखा देख्नु भयो, अब बाटोमा हिँड्नु नसक्ने भयो, के गर्नु, मलाई साह्रो बिजोग भयो भने मैले भने, यो बहिनी अरू उसको अरू सन्तान अरू को को छ भनेको, पास्टर बाबु उसको दिदी छ भुटानमा। भुटानमा को भुटान नभनु, भुटानमा। उहाँ त झन् त्यो बहिनीभन्दा पनि डेन्जर छ। अनि ल त्यसो भने अलिकति इतिहास कोट्याउँ न त, उहाँ डेन्जर छ भने। अनि उहाँको बाउ चाहिँ के छ त, कस्तो छ भनेको, ए बाउको के कुरा गर्नु, 5वटा बुढी थियो। बाउको 5वटा बुढी। दुईजना बहिनीहरू मेरो अगाडि, दुई परिवार आयो मेरो अगाडि विवाह गर्ने सल्लाह लिएर। ओके, लु बिहा गरौँ, ल ठिक छ, पवित्र बिहा गरौँ। होइन पास्टर बाबु, पवित्र बिहा चाहिँ अलिक नगरौँ, अरू पारिवारिक बिहा गरौँ। अनि मैले भने, केटीको बाबाआमा पनि छ, केटाको बाबाआमा पनि छ, तिमीहरू दुईजनालाई पवित्र बिहा गर्नलाई चाहिँ कसले रोकेको छ? तपाईँ राजी छ बाबाआमा? राजी, हामी त राजी, हामी त राजी। उताको हामी पनि राजी। यिनीहरू चाहिँ के भयो? राजी छैन त। पवित्र बिहा नगर्ने होइन, हामी पवित्र बिहा नगर्ने डर चाहिँ छ गाउँमा, होइन? अघि नै उनीहरूको सम्बन्ध भइसकेको, पहिल्यै बिहा गरिसकेको छ, के थाहा भयो? पहिल्यै बिहा गरिसकेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड। मैले भने, हेर्नुहोस्, पवित्र बिहा गर्दैन गर्दैन, यसको चाहिँ कारण छ। तपाईँ दुईजना बाबाआमा, केटीको केटाको बाबाआमा, तपाईँ के छ? पास्टर बाबु, त के भन्नु अब छोरा बुहारीले काम बिगारिहालेछ, हामीले पनि उसले बिगारेको हो, मैले पनि तिनवटा बिहा गरेको हो। अब यो चाहिँ कतिवटा बिहा गरेको थाहा छैन। उतापट्टि भनेको हामी पनि त्यस्तै हो भन्यो, केटीको बाबु त्यस्तै, केटाको बाबु त्यस्तै, छोराछोरी त्यस्तै। उताको फेरि उताको त्यो बहिनीको बाउ त्यस्तै सातवटा, अनि बाउले सातवटा, बोजूले कतिवटा, अनि तपाईँ र मैले चाहिँ कतिवटा त है? श्राप चाहिँ नि बढेर जान्छ अनि ब्लेसिङ पनि बढेर जान्छ। तर आजदेखि चाहिँ श्राप घट्नुपर्छ, ब्लेसिङ बढेर जान्छ। हालेलुया, हालेलुया। अनि यो घटना, यो प्र्याक्टिकली घटना हो, घटना घटेको घटना हो। मैले आमालाई भने, अब बाजेको सबै कुराहरू लिएर चाहिँ अब तपाईँले क्षमा गर्नुपर्छ। अनि यो विषयमा म अलिक पछाडि जानेछु। मैले मम्मीलाई प्रार्थना गरेँ, मम्मीले पश्चाताप गर्नुभयो। म अलिक पछाडि तपाईँलाई जानेछु, तर मम्मीले पश्चाताप गर्नुभयो, प्रार्थना गरेँ मैले। 2 दिन डाइरिया भयो, डरलाग्दो डाइरिया भयो। अनि डाइरिया भइसकेपछि दबाई पनि खानु परेन है, त्यतिकै भयो, म पनि बिजी भएँ। कता गएँ, कहाँ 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 गएँ, म पनि ट्राभल गरेँ, एक हप्ता भएर फर्केर आउँदा आमा त ठिक ठिक हुँदै रहेछ एक दिन त। अनि तपाईँको खुट्टा ठिकै छ? ए, दुख्यो? थाहा भयो, साथी बस। कसले प्रार्थना गर्ने? खोइ, कोही आएको थिएन त। कतिचोटि तपाईँ र मेरो मुखले परमेश्वरमा जब हामी जान्छौँ, जब पश्चाताप गर्छौँ नि, पश्चातापले थुप्रै थुप्रै कुराहरू जो डक्टरले पनि नसकेको कुराहरू पनि परमेश्वरले निको पार्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ डक्टर पनि डक्टर हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई खोज्दैनौँ, प्रार्थना गर्दैनौँ, अनि डक्टरलाई कुदेर जान्छ। प्रार्थना गर्नुहोस् न, प्रार्थना त गरेको केही पनि हुँदैन। सजिलो त डक्टर देखाउनु हो नि प्रार्थना गर्नु भन्दा त। आजभोलि विश्वासीहरू बिरामी हुने बित्तिकै डक्टर बोलाइदेऊ, हाम्रोमा त 911 छ, खिचिहाल्छ, बाजे बोजूले पनि खिच्छ, केटाकेटीले पनि 911 खिच्न जानेछ। बिरामी हुने बित्तिकै सिधै हस्पिटल पुगिहाल्छ। डक्टर पास्टरलाई थाहा छैन, थाहा छैन, पास्टरलाई बोलाउँदैन पनि। हामीले पो सुनेर भन्नुपर्छ। त्यसले गर्दाखेरि कतिवटा कुराहरू त्यस्तो छ। म तपाईँको बिचमा एकजना यो श्राप चाहिँ के हो भन्ने कुरा मैले अघि तपाईँको बिचमा बताएँ। अधर्म, अपराध गरेर हामीले गरिबस्यो भने चाहिँ त्यो चाहिँ गएर अधर्म भएर बन्न जान्छ। अनि अधर्म चाहिँ तपाईँको पुस्तौँ पुस्तौँ गरिसकेपछि अधर्म चाहिँ एउटा यस्तो खालको फोर्स हुन्छ, यस्तो खालको शक्ति हुन्छ, त्यसलाई हामी इनिक्विटी भन्छौँ। त्यो शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा, हाम्रो जीवनमा जब त्यो शक्ति चाहिँ त्यो एउटा नेगेटिभ शक्ति हुन्छ, एनर्जी हुन्छ, फोर्स हुन्छ, त्यसलाई हामी इनिक्विटी भन्छौँ। त्यो इनिक्विटी चाहिँ तपाईँ र मेरो जीवन आइसकेपछि चाहिँ त्यसले त्यो विकराल रूप लिन्छ, त्यो चाहिँ डरलाग्दो हुन्छ। अनि त्यो चाहिँ समस्याको मेन जड चाहिँ इनिक्विटी हो। चाहिँ तपाईँको कुनै पनि यन्त्र बनेको छैन, इक्विपमेन्ट बनेको छैन जसले त्यसलाई एक्सरे गर्न सक्छ, त्यसलाई क्याट स्क्यानिङ गर्न सक्छ, त्यसलाई कुनै कुराहरू गर्न सक्छ। ब्लडबाट पनि भेट्दैन, कहीँ पनि भेट्दैन। त्यो चाहिँ युएसमा अहिले तपाईँ बिरामी हुनुभयो भने, यहाँ पनि थाहा छैन, यहाँ त सोध्दै सोध्दै थाहा भएन, तर युएसमा चाहिँ बिरामी भएर तपाईँ जानुभयो भने त्यहाँनिर गएर डक्टरले पहिला सुरु भन्छ, तपाईँको बिरामीको चाहिँ बाजेकोमा थियो कि थिएन, बोजूकोमा थियो कि थिएन, आमा बाउकोमा त्यो बिरामी छ कि छैन भनेर सोध्छ पहिला सुरु। अनि मात्रै तपाईँको फर्म भर्छ। किनभने आमा बाउकोमा भए त्यो बिरामी छ भनेदेखि चाहिँ छोराछोरीमा सजिलै सर्न सक्छ भनेर उनीहरूले त्यो कुरा सोधेको हामीलाई। त्यो चाहिँ इनिक्विटी हो, जुन चाहिँ कि एउटा फ्यामिलीदेखि अर्को फ्यामिलीमा सर्छ, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन जान्छ। एउटा फ्यामिली ट्रेट्स हो, जुन चाहिँ कि एउटादेखि अर्को जेनेरेसनमा सरेर जान्छ। हामी यता रक्सी छोड, जाँड छोड, ड्रग एडिक्सन छोड भन्दा हामी यहाँ कराउँछौँ, छोराहरूलाई कराउँछौँ, तर उता बाबाआमाले त्यो कुराहरू गरिरहेको हुन्छ। एउटा गाउँमा हाम्रो नजिकमा उतापट्टि एउटा छ, एउटा सानो सिटी छ। त्यहाँनिर छोराले एक दिन रक्सी खाएर स्कुल जानुपर्ने, आधा बाटोमा गएको रहेछ नि। त्यहाँ उसले त के के खायो, बियर खाएर मात्र हल्लेर स्कुल जानुपर्ने छोरो हल्लेर बसिरहेको छ। कता कता बाउले सुनेछ। अनि बाउ कुदेर गएर छोरालाई खोज्दै खोज्दै गर्दा त्यहाँनिर हल्लिरहेको भेटेछ। छातीमा पक्रेर आइज, त्यो घरि घरि मेरो विजय दर्छ घरमा लगेर अनि आज तँलाई चाहिँ बनाउनु पर्नेछ, तँलाई चाहिँ आज बनाउनु पर्ने भनेर छातीमा पक्रेर घरभित्र पसाएको थियो। हात चाहिँ छोडा नि त बाउ, म गइहाल्छु भित्र, तान्नुपर्छ। भित्र लग्यो, हिँड, हिँड, ढेक्कालेर लगेछ। अब छोरा हिँड्न सक्ने, ढेक्कालेर लगेछ। 16, 17, 18 वर्षको छोरा ढेक्कालेर लगेछ, हिँड भित्र। भित्र लगेपछि, ए, बट कसले खानु सिकाएको? हँ? रोस लसिहाल्छ त्यो सानो केटाकेटीले, 16-17 वर्षको रोसिहाल्छ, कसले सिकाएको? बाब भनेर चाहिँ बाउले कराएको थियो अरे। तपाईँले भनेर छोराले, तपाईँले खानु हुने मैले नखानु हुने? तपाईँले खाने कुरा मैले खानु हुँदैन? तपाईँ हलिउँदै हिँड्दाखेरि म हलिउनु हुँदैन? तपाईँ नालीमा लड्दा म लड्नु हुँदैन? तपाईँको बाउ म छोरा होइन? लाइक फादर लाइक सन हो त हामी त भनेर। लाइक फादर लाइक सन। तपाईँले जसो गरे पनि त्यसै गर्छ त। अनि के भयो त? तपाईँ गरेको कुरा मैले कुन अपराध गरेँ? तपाईँले अपराध गरेँ, मैले अपराध गरेँ, मैले अपराध गरेँ, तपाईँले गरेँ, मिलेर बाउ छोराले गरेँ, के भयो त? ए, त जेसो गरे भनेर बाउ हिँडेर त जेसो गरे। अनि आज हामी कतिजना फ्यामिली ट्रेट छ। बाउ एडिक्सनमा थियो, छोराछोरी एडिक्सनमा। मेरो बा आपाहरू अब सबै जाँड खाने हो, तारो खाएर खै अब खाँदा खाँदै खाँदा खाँदै हामी पनि जन्म्यौँ, हामी पनि हुर्क्यौँ, यत्रो भयो। खाँदै थियो हामी जन्म्यौँ, खाँदै हुर्क्यौँ। नरम बाबु चटाकै हो, ऊ चटाकै हो, आमाले चटाएर सुत्यो, छोराछोरी सुत्यो। मेरो नानी, सानो नानी कति राम्रो, रुँदै रुँदैन भन्छ, किन रुँदैन? यो खाएर आमा लडेपछि छोरा बिहा खान लडेको छ, किन रुनु त अनि? होइन, त्यसरी जन्मेको हामी। बाउ छोरा एकै ठाउँमा खाएको। धन्य प्रभुलाई धन्यवाद। मेरो छोरी दुईटा छ, मैले धन्य समयमा ख्रीष्टलाई पाएँ। मेरो छोरीमा त्यो ट्रेस छैन। हालेलुया। मैले ख्रीष्टलाई समयमा पाएँ, त्यसले मेरो छोराछोरीमा, छोरीहरूमा त्यो छैन। अनि आज यो समस्या हाम्रो जीवनमा छ। यो एउटा यस्तो खालको समस्या हो जसलाई तपाईँ र मैले बाहिरी रूपमा समाधान गर्न सक्दैनौँ। देखेर समाधान, यो लडाइँ चाहिँ यहाँ होइन, हेर्नुहोस्, यहाँ होइन लडाइँ, यो लडाइँ चाहिँ माथि हुनुपर्छ। यहाँ तपाईँले मैले ठिक पार्न सक्दैनौँ, तर यसको ठिक चाहिँ राइट ठाउँमा हुनुपर्छ, जहाँ म तपाईँलाई आज बताउने वाला छु। फेलियर यो एउटा श्राप हो, असफलता एउटा श्राप हो। मेरो जीवनमा यति साह्रो असफलता आयो। पहिला सुरु त 10 टाइम्स मोर देन 10 चोटि म जिरोबाट सुरु गरेको मेरो लाइफ। भुटानबाट निस्केर आयो, जिरो गोजीमा एउटा पैसा थिएन। भुटान छोडेर आएको केही थिएन, बक्खु लगाएको थियो, दाढी तयार बोकेको थिएँ, त्यस पछाडि अरू के के बेल भिरेको थिएँ, त्यति मात्रै थियो, पैसा थिएन। इन्डियामा आयो, बस्यो, कता कता गयो, बिजोग भयो, कसैको घर भात खानुपर्ने भयो, कसैलाई मागेर खानुपर्ने भयो, के के गर्नु थाल्ने भयो। थाल थियो, एउटा क्याम्पमा बस्थ्यो, थालमा भात खानु जाँदा फेरि दालको तिनवटा सिता चाहिँ दाल भेट्थ्यो, अरू सबै पानी मात्रै भेट्थ्यो। दुईटा आलुको चानाले भात यति खान्थ्यो। अहिले भातभन्दा बढी आलु भयो भने त्यो भात हुँदैन। अहिले त्यो भातभन्दा बढी आलु हुन्छ, तर पनि भात जाँदैन। उहिले तिनवटा आलुले यति भात खान्थ्यो। जिरोबाट सुरु गरेँ, नेपालमा आए बसेँ, इटली भन्ने ठाउँमा बसेँ, जहाँ मैले पास्टर सामुएलसँग भेट भयो। पास्टर सामुएलले मलाई त्यतिखेर सहायता पुऱ्याएको, मलाई सुसमाचार सुनाएको, मलाई बिउ रोपेको। उम्रिने आशा त थिएन। मैले सोध्छु, अहिले पनि सोध्छु, म जस्तो मान्छे प्रभु पाउँथ्यो? अहँ भन्छ, अहिले पनि भन्छ। कसरी पाउँछ त? म चुल्लुमै आफ्नो संसारमा डुबेको मान्छे। 10 चोटि म असफल भएँ, जे गर्दा बिग्रिन्थ्यो, जे गर्दा बिग्रिने, जसो गर्दा बिग्रिने। सुँगुर पाले सुँगुर बढ्दैन, खोर परेन भने त सुँगुर जत्रो त्यत्रै। कुखुराको पाले कुखुराको अन्डा पार्छ, दुईटा पार्छ, त्यो पनि एउटा दुईटामा एउटा ब्ल्याङ्क हुन्छ अन्डा, एउटा मात्रै चल्ला निस्किन्छ। त्यो चल्ला पनि आँखा नदेखि लुकुट लुकुट ठोकेर त्यो चाहिँ मर्छ त्यो। ए, यो माउ पनि कस्तो खालको, अन्डा पनि त्यत्रो पार्छ, कुखुराले मात्रै त्यत्रो अन्डा पार्छ। मेरो दिदीकोमा अब सुँगुर पालेको, सुँगुर त खुत्रो मात्रै ठुलो भयो। सुँगुर त भ्वाङ भ्वाङ गरेर खुत्रो मात्रै ठुलो भयो। तर्किँदै भएर खोर अलिक बढायो, तर्किँदै सुँगुर जत्रो त्यत्रै। कसेर फुटबल हान्यो भने त्यो फट्टै त्यो गोल पोस्टमा छिर्नु बेर लाउँदैन, त्यत्रो सुँगुर। हान्यो भने कहाँलाई बढ्दैन पनि। के के खुवायो, के के गर्यो, बढ्दैन सुँगुर।
अरूको हेरेर सुँगुर हेर्दा हेर्दा सुँगुर त अब त्यो सुँगुरको फोहोर ठेलेर बाहिर पिन बाहिर निस्किसक्यो, यहाँ आधा भुँडीमा त्यो फोहोर पिन बाहिर निस्किसक्यो, आफ्नो सुँगुर त सुकेर झन् यत्रो यत्रो हुन्छ। ए के भयो त, केहीमा हात लगाए त्यही बिग्रिन्छ, यता लगाए त्यही बिग्रिन्छ। त्यस्तो लाइफ मैले जिएँ, त्यस्तो लाइफ जिएँ मैले 10 वर्ष। तपाईँ यो भित्र कोही हुनुहुन्छ भने, यदि त्यस्तो समस्यामा तपाईँ कोही जानुभएको छ भने चाहिँ त्यहाँ श्राप छ, त्यो श्रापलाई हटाउनुपर्छ। जब मैले ख्रीष्टलाई यो कुरा थाहा पाएँ, घुँडा टेकेर मैले पश्चाताप गरेँ प्रभुसँग। अनि पश्चाताप गरिसकेपछि मलाई दोस्रो थेसलोनिकी 3:3 पद प्रभुले मलाई दिनुभयो। अनि दोस्रो थेसलोनिकीको 3:3 ले भन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीलाई स्थापना गर्नुहुन्छ। Who shall establish you भनेको छ। हालेलुया। म 3 फिट उफ्रेर मैले परमेश्वर धन्यवाद दिएँ, प्रभु अब म मेरो श्राप हटेको, अब म स्थापना हुन्छु। परमेश्वरले आज मलाई स्थापना गर्नुभएको छ, म स्थापित भएको छ, मेरो खुट्टा चाहिँ चट्टानमाथि मैले टेकेको छु। हालेलुया। तपाईँले यो आश्वासन दिन चाहन्छु, तपाईँको खुट्टा अब चट्टानमा टेकिनेछ, तपाईँको फेदहरू जानेछ। हेर्नुहोस्, हाम्रो देशमै श्राप परेको छ, हाम्रो देशमै श्राप परेको छ। मेरो दाजुलाई एक दिन मैले भने, दाजु, मेरो दाजु कुखुरा फार्ममा काम गर्थ्यो। मलाई दाजुले एक दिन मलाई आएर भन्यो, कान्छा है यहाँको कुखुरा त दिनमा दुईवटा अन्डा पार्दो रहेछ भन्यो। हो र, हाम्रो कुखुराले एउटा पनि मरेर पार्छ त, त्यो पनि आँखा चिप्पर पार्छ, कुखुरा बुक्लुक्क लड्छ भिटामिन नभएर, होइन? हालेलुया। कुखुरामा आएर त्यस्तै हुन्छ। अमेरिकामा दिनमा दुईटा कुखुरा अन्डा पार्छ, यत्रो यत्रो हुन्छ अन्डा पनि। अन्डा मुखमा डल्लै त हाल्नु सक्दैन, हाँसको भन्दा ठुलो हुन्छ। दुईटा कुखुरा फेरि अर्को पारौँ भनेर रेडी हुन्छ, दुईटा पारेर पनि तिनटा पारौँ भनेर रेडी हुन्छ। त्यस्तो खालको कुखुरा हुन्छ त्यो देशमा। हाम्रो देशमा एउटा अन्डा पारेर हत्तु भएर लड्दै लडीबडी गर्दै जान्छ कुखुरा भयो भने। अनि के त श्राप परेको होइन र? होइन, श्राप परेको होइन र? यो त एउटा सानो उदाहरण मात्रै हो, मैले त्यो अनुभव गरेको उदाहरण है। तर तपाईँको जीवनमा अरू त्यस्तो खालको कतिवटा थाहा छ यहाँनिर। यो देशमै अब के भन्नु है, के लगाए पनि उम्रिँदैन। हाम्रो भुटानमा लगाए मकै पहेँलो हुन्थ्यो, घोगा लाग्थ्यो, मरेर दुईटा घोगा लाग्थ्यो। त्यो यसो हेरेको घोगा च्यातेर मकैको त्यो च्यातेर यसो भित्र हेर्दाखेरि दाँतै नभएको बाजेको मुख जस्तै हुन्थ्यो, भित्र एउटै छ थोते, मकै थोते। ए, त्यत्रो लगायो, रोप्यो, त्यो गरेर सबै मकै त थोते नै छ। अरे अमेरिकामा गएर हेरेँ, युरोपमा गएर हेरेँ, अमेरिकामा गएर हेरेको मकै च्यातेर हेरेको, आमामा दुईटा तिनटा घोगा लाग्छ एउटा रुखमा। मकै त त्यही हो, यहाँ अमेरिकामा रोपोस् कि जहाँसुकै रोपोस्, मकै त त्यही हो, दाना त त्यही हो। यहाँ चाहिँ तिनटा किन लाग्छ, त्यहाँ चाहिँ एउटा पनि किन थोते मात्रै हुन्छ? किनभने त्यो भूमि चाहिँ आशिषित भूमि हो। त्यो भूमिका सयौँ जेनेरेसनले ख्रीष्ट येशूलाई विश्वास गरेका थिए। त्यहाँको मानिसहरूले ख्रीष्टको सुसमाचारको लागि आफ्नो जीवन शुद्ध बलिदान चढाएका थिए। त्यो देशलाई आशिष नदियो, कुन चाहिँ देशलाई आशिष दिन्छ त? त्यो व्यक्तिलाई आशिष नदियो, कसलाई आशिष दिन्छ त? त्यो परिवारमा ब्लेसिङ आयो, कुन परिवारलाई ब्लेसिङ आउँछ? जुन परिवारले आफ्नो जीवन सुसमाचारको लागि जीवन व्यतीत गरेका थिए। म एउटा अमेरिकन व्यक्तिले सुसमाचार सुनाएर मैले प्रभु पाएको। मिसनरिजहरू, वर्ल्ड वाइड मिसनरिजहरू अमेरिकाबाट हुन्छ। हामी नेपालबाट कहिले मिसनरी पठाउने? जुन दिन नेपालबाट मिसनरी पठाउन सुरु गर्छ, त्यस दिन परमेश्वरले हाम्रो देशमा र परिवारमा आशिष दिन सुरु गर्छ। तर धन्य नमान्नुहोस्, नसुर्ताउनुहोस्, परमेश्वरले हामीलाई जन्माउनु भएको छ। नेपालदेखि भुटान, भुटानदेखि अमेरिका, अमेरिकादेखि फेरि नेपाल मिसनरी भएर हामी आएका छौँ। हालेलुया। यदि हामी हिँड्ने बाटोमा तपाईँको छोराछोरीले हिँड्नेछ, हामीले गरेको कुरा तपाईँको छोराछोरी गर्नेछ। हामीले सिकेको बाटोमा हाम्रो मानिसका छोराछोरीहरू यस देशबाट जन्मिनेछ, जसले ख्रीष्टको सुसमाचार लिएर संसारभरि जानेछ। नेपालमा परमेश्वरले आशिष ल्याउँदै हुनुहुन्छ। परमेश्वरको ब्लेसिङ चाहिँ तपाईँ र मेरो घर आँगनमा ढोकामा ढकढकाउनु मात्रै छैन, लात्ताले हान्न सुरु गरेको छ। अबदेखि। हालेलुया।
हालेलुया। ब्लेसिङ is, मैले कतिखेर यो श्रापको कुराहरू मैले पाएँ भने, ब्लेसिङको कुराहरू मैले कतिखेर पाएँ भने, प्रस्थान 20को 6ले भन्दछ, मलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तालाई म आशिष दिनेछु। Has to bless us. God has to, परमेश्वर आफैलाई बाध्यता भएर हामीलाई आशिष दिनुपर्छ। हालेलुया। परमेश्वरलाई पनि हामी बाध्यता बनाउँछौँ। किन बाध्यता बनाउँछौँ भने प्रस्थान 20को 3देखि 5सम्म हामीले निकालेको छौँ हाम्रो जीवनबाट। आमेन। कतिजनाले बाइबल पढ्नु भएको छ? सबैले पढ्नु भएको छ पढ्नु त। तर प्रस्थान 20को 3देखि 5मा के लेखेको छ त्यो तपाईँले घरमा गएर पढ्नु होला। कति अघि मैले पढ्नु भएन त्यो हामी है मिडियामा कतिवटा कुरा भन्नु हुँदैन, तपाईँले बाइबल थाहा छ। प्रस्थान 20को 3देखि 5सम्मको कुरालाई तपाईँले मैले हाम्रो जीवनबाट हटाएका छौँ, हाम्रो परिवारबाट हटाएका छौँ। अब हामी परमेश्वरले सृष्टि गरेका थोकलाई हामी मान्दैनौँ, उनीहरूको अगाडि झुक्दैनौँ हामी। यदि त्यो कुरा तपाईँले गर्न बन्द गर्नुभयो भने प्रस्थान 20को 6 तपाईँको जीवनमा लागु हुन्छ, जो मलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तालाई प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। हाम्रो देश पनि अमेरिका र युरोप जस्तो देशहरू हुन्छ। That is possibility. उताको मानिसहरू त्यस्तै थिए। अहिले पनि गोर्खा मानिस जस्तो लुगा बोकेर यसरी नै हिँड्छ, जति विकसित भए पनि। हाम्रो मान्छेहरू त कताबाट बनाम उस्ताबाट आउँछ, त्यसरी हिँड्छ नि त, झोला भारी बोकेर। अमेरिका विकसित छैन पनि त्यसरी हिँड्छ, यसरी हिँड्छ। यिनीहरू त उस्तै छ नि त, खाना बर्गर खान्छ, हामी रोटी खान्छौँ, डिफ्रेन्स त केही छैन है। उनीहरू त्यहाँ भएर उनीहरूले एरोप्लेन बनाए, आज उनीहरू एरोप्लेनको मालिक, रियल इस्टेटको मालिक होला, संसार उनीहरू हाँक्ला। तर एक दिन तपाईँ र मेरो जेनेरेसनले पनि त्यो अवस्थामा पुग्नेछ। यो देश चाहिँ निर्माण चाहिँ तपाईँले मैले गर्नुपर्छ। हालेलुया। यो देशको निर्माण चाहिँ तपाईँले मैले गर्नुपर्छ। नयाँ नेपाल चाहिँ नयाँ मानिसले मैले बनाउन सक्छ। हालेलुया। ख्रिस्टमा नयाँ भएका व्यक्तिहरू हामी, हाम्रो हृदय नयाँ भएको छ, हाम्रो आत्मा नयाँ भएको छ, हाम्रो हार्ट चाहिँ स्टोनी हार्ट, ढुङ्गाको हृदय चाहिँ परमेश्वर निकाल्नुभयो र मासुको हृदय हाल्नुभएको छ। हालेलुया। मासुको हृदयमा धोरा, मासुको हृदयमा परमेश्वरको आत्मा हाल्नुभयो। अब त्यसले नै काम गर्छ। संसार विकसित भयो, अमेरिका विकसित भयो, युरोपमा पुलिस छैन, युरोपमा पुलिस छैन। रिभाइभल जतिखेर वेलिस रिभाइभल आएको बेला मैले इतिहास पढेँ, वेलिस रिभाइभलबाट इतिहास मैले पढेँ। वेलिस रिभाइभल इतिहास आउँदै गर्दा पनि मानिसहरूले चोक चोकमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, चोक चोकमा मानिसहरू पश्चाताप गर्दै आउँथ्यो, आफ्नो पापको पश्चाताप गर्दै आउँथ्यो। मानिसहरू यति बिघ्न चर्चमा आए, चर्चमा अब मान्छे भिड लाग्न थाल्यो, ठुल्ठुलो सभाहरूमा भिड लाग्न थाल्यो, मान्छेले प्रभुलाई खोज्न थाल्यो, क्याथेड्रलतिर जान थाल्यो, चर्चतिर जान थाल्यो, प्रार्थना सभातिर मान्छे जान थाल्यो। पुलिसहरूको काम केही नभएर पुलिसहरू चाहिँ चर्चको ड्रम बजाउँथे। पुलिसको काम चाहिँ चर्चमा ड्रम बजाउँथे। कोही चोर्दैन त, कसैले हत्या गर्दैन त, कसैले हिंसा गर्दैन त, कसैले कसैलाई केही पनि गर्दैन। तपाईँको युरोपतिर, अब अमेरिका त अलिकति अलिक बदमास हुँदै गएको छ। युरोपमा जानुभयो भने युरोपमा तपाईँले लुगा ब्याग तपाईँ छोड्नुभयो भने त्यो एक महिनासम्म ब्याग के हुन्छ, कसैले टिप्दैन। हामीले एकजना त्यहाँ भन्यौँ, "Don't worry, keep it here. It will not lost. It will be here for a week. Don't worry." कसैले पनि nobody going to touch. कसैले यो छुनेवाला छैन। एक हप्ता पैसा शुद्ध छोड्यो भने पनि कसैले टिप्दैन, किनभने त्यहाँ कोही पनि चोर्दैन। त्यसले गर्दा पनि त त्यो देश विकसित छ। तपाईँले मेरो साइकल बाहिर राख्नु त, भोलिपल्ट के हुन्छ? हजुर, अमेरिकामा पनि गाडी राख्यो भने नि, गाडी त चोर्दैन, चारवटा पाङ्ग्रा चोरिदिन्छ, त्यो मात्रै हुन्छ तल। बाटो छ, चोर छ त्यहाँ, चोर बाटो छ। किनभने उनीहरूलाई चाहिएको गाडी त अब कुदाउने बित्तिकै भेटिहाल्छ। चक्का लगेर त हेर्दैन, गाडी पनि कहिले पनि हेर्दैन। अनि मान्छेले अहिले के गर्छ, चक्का र भोटे ताला लगाएर आएको छ बेलुका। सिक्री लगाएर ताला लगाएको छ। के गरेको दाइ चक्का लगाएर चोर, यो कालोले चोरिहाल्छ, सिक्रीले ताला, भोटे ताला कहाँबाट लिएर आएको? ताला आएको छ, लान्छ। युरोपमा, अमेरिकामा, विभिन्न अरू देशहरूमा हेऱ्यो भने यति साह्रो विकसित छ। किन त्यो विकसित छ? किनभने उनीहरूको हजारौँ पुस्तालाई परमेश्वरले आशिष दिनुभएको छ। किनभने ख्रीष्ट येशूलाई स्वीकार गरे, उनीहरूको बाउ बाजेहरूले येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पित गरे। अनि उनीहरूको छोराछोरीलाई आज उनीहरूले मिसनरी हुन सिकाउँछ।
हाम्रो छोराछोरी जन्मिने बित्तिकै, "ओइ, तँ डक्टर, तँ इन्जिनियर, तँ पाइलट, तँ बिजनेसम्यान, तँ के के, गाडी कुदा, ट्रक कुदा" भन्ने बेला हुन्छ हामीले। तर अमेरिकामा खास गोरा जातिको नानीहरूलाई उनीहरू ठुलो हुँदै गएपछि, "तँ चाहिँ चाइनाको मिसनरी हुन्छस्, तँ चाहिँ इन्डियाको मिसनरी हुन्छस्, तँ वहाँ गएर त के अरे अफ्रिकाको मिसनरी हुनेछस्, go to Mozambique, go to Mozambique, मोजाम्बिकमा जा, तँ मिसनरी त्यहाँ हुनेछ, कोही नेपाल जा, कोही भुटान जा, कोही इन्डिया जा, बङ्गलादेश जा, जहाँ मिसनरीको रूपमा जा, उहाँको परिवारले त्यो कुरा भन्छ, उहाँको मानिसहरूले त्यो कुरा भन्छ। हाम्रो मानिसले के भन्छ? छोराछोरी जन्माउनु भयो, के के गर्नु चाहनु भएको छ छोराछोरी? तपाईँको छोराछोरी के गर्न जानुपर्छ? डक्टर, मेरो छोराछोरी डक्टर होस् भन्ने कोही हुनुहुन्छ? अहिले नउठाउनु होला, मन मनमा त छ तपाईँको। अहिले त ए, पास्टरको अगाडि कहाँ उठाउने हात? मनको कुरा मनमै छ नि त, म बुझ्छु। तर तपाईँले जब तपाईँको नानीलाई, छोरालाई पुलपिटमा प्रभुको वेदीमा लिएर, "पास्टर बा, मेरो छोरालाई मिसनरीको रूपमा, सेवकाईको रूपमा मेरो छोरालाई अभिषेक गर्नुहोस्, मेरो छोरा मिसनरी गर्नुहोस्" भन्नुहोस् त। तपाईँको जेनेरेसनमा तपाईँले देख्नु भएन भने पनि, आशिष तपाईँले देख्नु भएन भने तपाईँको छोरा र तपाईँको नातिको जेनेरेसनमा पक्का तपाईँले देख्नुहुन्छ। यो देश चाहिँ अर्को भएर जानेछ। यो देश अर्को भएर जानेछ। मैले म्यापमा भर्खरै हेर्दै थिएँ, मैले म्यापमा भर्खर, ग्लोबल म्यापमा मैले भर्खर हेर्दै थिएँ। टाइम कति हुँदैछ हौ? कुरा गरे गरेकै सुने सुने हुन्छ। तपाईँ सुनेको सुनेकै हुनुभयो, म बोलेको म बोलेकै हुन्छु, रोक्नु पर्यो। आधी घन्टा छ? गुड। हजुर, छ भन्दा? ओके। दुईजना व्यक्तिको बारेमा विश्लेषण गरेको थियो। एकजना म्याक्स ज्युक्स भन्ने व्यक्ति, अनि एउटा चाहिँ जोनाथन एडवर्ड। जोनाथन एडवर्ड चाहिँ यस्तो व्यक्ति हो, अमेरिकाको एउटा रिभाइभलिस्ट हो। 1600, 1500तिर, 1600तिर, 1700मा ठुलो रिभाइभल, अमेरिकामा ठुलो रिभाइभल ल्याउने व्यक्ति चाहिँ जोनाथन एडवर्ड। अनि एउटा म्याक्स ज्युक्स भन्ने व्यक्ति, सुन्दै सुन्दै हुन्छ? म्याक्स ज्युक्स भन्ने र जोनाथन एडवर्डको परिवारमा उहाँले जाँच्नु भएको थियो। दुईजनाको बारेमा अध्ययन गर्नुभएको रहेछ, दुई परिवारको बारेमा। अनि म्याक्स ज्युक्सको परिवारमा चाहिँ म्याक्स ज्युक्सले चाहिँ भन्ने एकजना व्यक्तिले चाहिँ उसले चाहिँ एउटा नन बिलिभर अथवा अनगडली वुमन बिहा गर्यो। उसले एउटा अनगडली छोरी मान्छे बिहा गर्यो, जसले चाहिँ ख्रीष्टलाई घृणा गर्थ्यो। म्याक्स ज्युक्स भन्नेले उसले अनगडली एउटा छोरी बिहा गर्यो। अनि उसले त्यो छोरी, उसको छोरी बिहा गर्यो। जोनाथन एडवर्ड भन्ने व्यक्तिले चाहिँ आफ्नो जीवनलाई र आफ्नो परिवारलाई ख्रीष्टको निम्ति समर्पण गर्यो। सुन्नुहोस् है, जोनाथन एडवर्डले चाहिँ ख्रीष्टको निम्ति आफ्नो परिवारलाई समर्पित गर्यो, तर म्याक्स ज्युक्स भन्ने व्यक्तिले चाहिँ उसले एउटा अनगडली श्रीमती उसले बिहा गर्यो। अनगडली भनेको ख्रीष्टलाई माया नगर्ने, ख्रीष्टलाई अवहेलना गर्ने एउटा स्त्रीलाई बिहा गर्यो। बिहा गरेपछि दुई परिवारको सन्तानको बारेमा अध्ययन गर्यो। जेनेरेसन जेनेरेसन उता चाहिँ अध्ययन गर्न मिल्छ है, जेनेरेसन जेनेरेसन उनीहरूले रिसर्च गर्न मिल्छ। रिसर्च गर्दै गर्दाखेरि चाहिँ म्याक्स ज्युक्स भन्ने व्यक्तिको परिवारमा चाहिँ 560 जना डिसेन्डेन्ट भेट्यो, उस सन्तानहरू भेट्यो, 560 वटा सन्तानहरू भेट्यो। 560 डिसेन्डेन्टमा अथवा डिसेन्डेन्टमा चाहिँ के भन्छ हामी, पुस्ताहरू, छोरा नाता नातिनी होस् चाहिँ 560 वटा डिसेन्डेन्टमा चाहिँ 3120 जना चाहिँ गरिबी भएर मऱ्यो। 3120 जना चाहिँ गरिब भएर मऱ्यो, गरिबी भएर मऱ्यो। 150 जना चाहिँ क्रिमिनल भयो, 100 जना अल्कोहलिक भयो, दारू पानीको लत, ड्रग एडिक्सनको लतमा परे। सात जना मर्डर भयो, मान्छेलाई मार्ने हत्यारा भए। More than half the women were prostitute. अनि आधाभन्दा स्त्रीहरू चाहिँ वेश्यावृत्तिमा लागे त्यो परिवारको, म्याक्स ज्युक्स भन्ने व्यक्तिको। कतिलाई यो परिवार, तपाईँको परिवार चाहिँ यस्तै होस् भन्नुहुन्छ? कोही हुनुहुन्छ? हजुर, के भन्नुहुन्छ? नहोस् भन्नुहोस् त। ओके, thank you, कुरा बुझ्नुको लागि धन्यवाद। अब जोनाथन एडवर्ड भन्ने व्यक्ति थियो, जसले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो जीवन, आफ्नो परिवारलाई ख्रीष्टको निम्ति समर्पित गर्यो। उनीहरूको घरमा डिभोसन भयो, परिवारमा डिभोसन भयो, नानीहरूलाई उनीहरूले प्यारेन्टिङ गर्यो, चर्चमा लग्यो।
चर्चमा सन्डे स्कुलमा लान थाल्यो। आमा बाउले नानीहरूलाई चर्चमा लान्थ्यो, नानीहरूलाई बोलाएर चर्च लान्थ्यो, बाइबल पढ्न सिकायो, प्रार्थना गर्न सिकायो, फास्टिङ बस्न सिकायो उनीहरूले आफ्नो नानीहरूलाई। त्यो परिवार चाहिँ 1394 डिसेन्डेन्ट भयो, बढ्यो, वृद्धि भयो। 1394 डिसेन्डेन्ट भयो। 294 कलेजको ग्रेजुएट भयो। त्यहाँ त्यो परिवारबाट कलेज ग्रेजुएट भयो। 13 जना कलेजको प्रेसिडेन्ट भयो। 30 जना हाई जजको जज भयो। 3 जना युएस सिनेटर भयो। 65, 65वटा कलेजको प्रिन्सिपल भयो। 75 जना अफिसर्सहरू मिलिटरीको अफिसर भए। 100 जना वेल नोन मिसनरी भयो। 11 जना लयर भयो। 3 जना स्टेटको गभर्नर भयो। 3 जना मेयर भयो र 1 जना भाइस प्रेसिडेन्ट भयो त्यो परिवारमा। तपाईँहरू कतिजना जोनाथन एडवर्डको परिवार चाहनुहुन्छ? तपाईँ त्यस्तो हुनुहुन्छ, कतिजना हुनुहुन्छ? मेरो परिवार यस्तै होस्, जहाँनिर कि 294वटा कलेज ग्रेजुएट भयो, 13 जना कलेजको प्रेसिडेन्ट भए, 30 जना हाई कोर्टको जज भयो, 3 जना युएसको सिनेटर अथवा पार्लियामेन्टको सिनेटर भयो, 65 जना कलेजको प्रिन्सिपल भयो, 75 जना अफिसर सिधा मिलिटरीको अफिसर भयो, 100 जना वेल नोन मिसनरी भयो, संसारभरि उसको परिवारबाट मिसनरी भयो, 11 जना लयर भयो, 3 जना स्टेटको गभर्नर भयो, 3 जना मेयर भयो, 1 जना भाइस प्रेसिडेन्ट भयो। हामीले त यहाँ आएर मेयर साहब आयो भने यहाँ मेयर साहबलाई विश्वास गर्ने, मेयर साहब हजुर नमस्ते, हजुर नमस्ते, हजुर नमस्ते। कति दिन मेयरलाई नमस्ते भनेर ढोक्ने, एक दिन तपाईँको छोरालाई मेयरको रूपमा खडा गर्नुहोस्। कति दिन, कति दिन हामीले मन्त्री प्रधानमन्त्रीलाई हामीले ढोक्ने? तपाईँको छोराछोरी प्रधानमन्त्री बनाउनुहोस् न। हालेलुया। समस्याको समाधान नि हामीले गर्न जान्नुपर्छ। एउटा कथा पढेको थिएँ, अब मैले सक्दैछु। टाउकोमा सामान बोकेर, टाउकोमा चिनीको यत्रो भाँडा बोकेर चाहिँ हिँड्दै रहेछ अरे दुबोमा। खुट्टा दुबोले घोचेछ अरे, च्वास्स खुट्टा घोचेछ अरे। यसो हेरेको त दुबो, यता पनि दुबो, उता पनि दुबो, दुबै दुबो रहेछ अरे, सबैतिर दुबो दुबो। यो दुबो त उखालेर सक्दैन त, एउटा दुईटा तिनवटा बोकेर कहाँ गयो हिँडेको मान्छे कहाँ दुबो उखालेर जाने? टाउको भएको चिनी बोकेर घरमा गएछ अरे। यत्रो भाँडामा चिनी लगाएर पानी घोलेछ अरे, चिनीमा पानी घोलेछ अरे। बोकेर लिएर बिचमा राखेर मगले उक्क्याउँदै चिनी लगाएको छ सबै दुबोमा, सबै दुबोमा चिनी लगाएको छ। अनि बोकेर हिँडेछ अरे ऊ आफ्नो गाउँमा। भोलिपल्ट फर्केर आएको थियो, एउटै दुबो छैन रहेछ। दुबो कहाँ गयो? हिजो आएका चिनी लगाएर सबै लगाएको, बेलुका आएर कमिलाले स्वाहा खाइदिएछ अरे। कमिलाले स्वाहा पारे। उसले उखालेर भए त कति टाइम लाग्थ्यो? दुबोमा चिनी लगाइदियो, कमिलाले स्वाहा पारे। हामीले कोही बेला यस्तो खालको बुद्धि लाउनुपर्छ कि हाम्रो मानिसहरू जब ठुलो उच्च ओहदामा पार्छौँ नि, पर्सिक्युसन आफै बन्द हुन्छ। तपाईँलाई हामीले दुःख दिने आफै बन्द हुन्छ। हुन्छ कि हुँदैन? तपाईँ 7 बजेर अफिस पस्दा छोराले आमालाई ढोक्यो भने तपाईँलाई कसले छुन सक्छ भन्नुहोस् त? हजुर, तपाईँलाई कसले चलाउन सक्छ? मेरो भाइले एकजना भन्थ्यो, उहाँको मामा चाहिँ यहाँ नेपालमा चाहिँ डिआइजी होइन, एसएसपी छ। अनि ऊ त्यतिखेर कलेज पढेको बेलामा त्यो भित्र पस्नुपर्ने, ए, त्यो उसले कहाँ भनेर सोध्दो रहेछ, कहाँ हो? त्यो भित्र जान्दिनँ नि त। हनुमान ढोकाभित्र पस्नु दिँदैन नि त। मेरो मामा चाहिँ कि डिएसपी छ भित्र। ए हजुर, कति सजिलो छ त। अहिले तपाईँलाई हामी बनाउनुहोस् न एसएसपी, बनाउनुहोस् न डिएसपी, बनाउनुहोस् न डक्टर, बन्नुपर्छ, हामी त्यो ठाउँ बन्नुपर्छ। तर त्यो डक्टर, अमेरिकाको डक्टर चाहिँ तपाईँ अमेरिकाभित्र जानुभयो भने, डक्टरभित्र जानु भने पहिला सुरु ट्रिटमेन्ट गर्छ अनि प्रार्थना गरेर पठाउँछ डक्टरले, प्रार्थना गरेर पठाउँछ। हालेलुया। तपाईँले यो एरियामा प्रार्थना गरेर पठाउने डक्टर एक ठाउँ मात्रै छ। कहाँ छ भन्नुहोस् त? भेलामा मात्रै होला। जब डक्टरले प्रार्थना गरेर पठाउँछ, यहाँ कसैले डक्टरले प्रार्थना गरेर पठाउँदै येशू चिनेको छैन। तर आज तपाईँ र म त्यो ठाउँमा राख्नुपर्छ। मिसनरी बनाऊ, त्यो मिसनरी।
तपाईँले सन्डे स्कुलमा हुर्काएर बनाएको छोरा, एसएसपी छोरा नि, तपाईँले जहीँ पठाउनु भयो भने नि एसएसपी छोराले के गर्छ? वचन सुनाउँछ, सुनाउँछ। अमेरिकामा पुलिसहरूले नि अगाडि ड्रम सेट दिन्छ, माइक्रोफोन लिन्छ र प्रचार गर्छ पुलिसहरूले। पुलिसहरूले एक्लै तपाईँ साह्रो पर्दैछ भने, तपाईँ साह्रो परेछ, तपाईँ बिरामी हुन्छ भने पुलिसले भेट्यो भने पहिला सुरु तपाईँलाई ठिक पारेर पुलिसले घुँडा टेकेर तपाईँको लागि प्रार्थना गर्छ, अनि मात्रै तपाईँलाई एम्बुलेन्स बोलाएर पठाइन्छ। जब हामी हाम्रो सन्तान र दर सन्तान हामी त्यस्तो बनाउन सुरु गर्छौँ, नेपाल त आफै बनिन्छ नि, हामी बनाउने हो, आफै बनिन्छ नेपाल। पहिला नेपाल बनाउने होइन, पहिला तपाईँ र म बनिनुपर्छ, हामी बनिनुपर्छ। हामी बनेपछि नेपाल आफै बनिन्छ। हालेलुया। किनभने नेपाल चाहिँ भूमि चाहिँ परमेश्वरले मानिसलाई खनजोत गरेर खानको लागि दिनुभएको, खनजोत गरेर खान दिनुभएको। लुकुर लुकुर हिँड्नु होइन, आशिष त्यसै आउँदैन। आशिष चाहिँ do something, ख्रिस्टमा रहेर गरौँ केही कुराहरू, तपाईँले मैले केही कुराहरू गर्नुपर्छ। हालेलुया। म तपाईँलाई एक कुरा भन्न चाहन्छु। जब म मेरो परिवारमा त्यो कुराहरू भयो, म लङ स्टोरी सकेँ, मैले मम्मीलाई कुरा गरेँ। मम्मीलाई कुरा गरेपछि मम्मीले आफ्नो पिता पुर्खाले गरेको सबै पाप अपराधहरू मम्मीले पश्चाताप गर्न सुरु गर्यो। दाउद राजाले तपाईँले हेर्नुभयो भने दाउदले पाप गर्यो, दाउदले पाप गरेको छ, होइन? हजुर, यस, पाप गरेको छ। पाप गरिसकेपछि दाउदले पछि गएर भजन सङ्ग्रह 51मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर दाउदले केही कुराहरू 32 र 51मा त्यहाँ बताएको छ। त्यसको समाधान तपाईँले दुईटामा पाउनुहुन्छ, एउटा 32मा, एउटा 51मा। 32को 5मा अघि हामीले हेऱ्यौँ, म तपाईँलाई मेरो पाप पनि लुकाउँदिनँ, मेरो अपराधहरू तपाईँको अगाडि स्वीकार्छु, मेरो अधर्म म तपाईँमाथि लुकाउँदिनँ। दाउदले पाप, अपराध र अधर्मको बारेमा बताएको छ। दाउदले यहाँनिर यसो भन्दैछ भजन सङ्ग्रह 51मा, म आमाको गर्भमा हुँदै म पापी थिएँ र आमाले मलाई गर्भधारण गर्दा नै म पापी थिएँ। आमाको गर्भमा हुँदै म पापी थिएँ। त्यसको मतलब चाहिँ दाउद चाहिँ पापमै जन्मेको हो। दाउदको परिवारले तपाईँले माथि हेर्दै जानुभयो भने दाउदको परिवारमा डरलाग्दो कुरा छ। अनि त दाउदको पछाडि पनि ऊ पापमै जन्म्यो, ऊ राजा भयो, उसले पश्चाताप गर्यो, तरै पनि उसको जीवनमा कतिवटा इनिक्विटिजहरू चाहिँ बढेर गयो। पाँच छवटा बिहा गर्यो उसले, होइन? जताको राजा जता भेट्यो त्यसले राम्रो देखेर बिहा गर्यो। हामी कतिजना त्यस्तै छ, घरको बुढी बिर्सिन्छ, बाहिर भेटेपछि हा कति सुन्दरी पछि लागिहाल्छ, होइन? घरको बुढी बिर्स्यो। एकजना भाइलाई मैले सोधेँ, भाइ कति बजे टाइम, मोबाइलमा कति टाइम भयो, खै ल्याउ ल्याउ मोबाइल भनिदिएँ, उसले बिर्स्यो। मलाई मोबाइल दियो, मोबाइल सट्टै फोटो सोधेँ त एउटा के के फोटो छ, Who is this भनेर देखाएको गर्लफ्रेन्ड हो, त्यो बहिनीको फोटो होइन त, अर्को के हो बहिनीको फोटो त चेन्ज भयो, कति राम्रो भयो बहिनी त। होइन नि पास्टर, अब के हो कता कहाँबाट कसले हाल्यो हाल्यो केटाकेटीले हाल्यो यहाँनिर फोटो, म त मेरै श्रीमतीले हालेको, कहाँबाट यो पऱ्यो भनेर भयो है। राजा दाउदले त्यसै गर्थ्यो, जता गयो त्यतै, जता गयो त्यतै। अनि बाबु हिरो भएको त छोरा झन् महाहिरो भयो, झन् 1000वटा बिहा गरे। हो कि? फ्यामिली ट्रेस जान्छ, हेर्नुहोस्, यो फ्यामिली ट्रेस जान्छ, यसलाई रोक्नुपर्छ। ब्लेसिङ त तपाईँको जीवनमा छ, उद्धार त पाउनु भयो, तर तपाईँको जीवनमा भएको सबै कुराहरू, डरलाग्दो कुरा चाहिँ तोडेर जानुपर्छ। पुरानो नियममा श्राप तोड्ने चलन थिएन। श्राप तोड्ने चलन थिएको भएदेखि चाहिँ, श्राप तोडेको भएदेखि त दाउदले धेरै बिहा गर्दैन थियो, सोलोमनले झन् गर्दै गर्दैन थियो होला है। अब्राहमले ढाँट्दै ढाँट्दैन थियो, आइजाकले ढाँट्दैन थियो, याकुब त झन् बाँको ढाँटुवा हुँदैन हुँदैन थियो। हो कि होइन भन्नुहोस् त? अब्राहमले ढाँचे, आफ्नै बुढीलाई बहिनी भने, को हो? My sister. यसै गरी छोराले पनि my sister, आइजाकले पनि my sister नै भनेको हो नि त। को हो? My sister. झन् याकुबले झन् my sister, brother, sister, brother, sister, brother, त एक नम्बरको जन्मिँदै ढाँटुवा भएर जन्मे। बाउले ढाँटे, तेजाबले झन् ढाँट्यो, छोराहरूको झन् ढाँटुवा भयो, एक नम्बरको ढाँटुवा। यस्तै हुन्छ जिन्दगी। ख्रिस्टलाई पाउने, ख्रिस्टबाटको स्वतन्त्रता थिएन त्यहाँनिर। म आज तपाईँको बिचमा भन्न चाहन्छु, जब यो कुरा थाहा पायो, यो कुरा जब मैले थाहा पाएँ, मैले पश्चाताप गर्न सुरु गरेँ। दाउदले आफ्नो जीवनमा अपराधको कुराहरू बताउँछ, अधर्मको कुरा बताउँछ। मेरो जीवन अधर्मको कारणले गर्दा यो समस्याहरू भएको दाउदले बताउँछ। अनि जब 70 वर्षको दासत्वको बन्धनमा परिसकेपछि, इजरायल परिसकेपछि दानियलले बेबिलोनमा पुगेर उसको आँखा खोलिन्छ। हामी किन 70 वर्षको दासत्वमा छौँ? दानियलले त्यहाँ गएर, बेबिलोनमा गएर दानियलले पश्चाताप गर्छ, प्रभु, मेरो पिता पुर्खाले गरेको अपराध अधर्मको तपाईँले क्षमा गरिदिनुहोस्। मेरो मम्मीले उहाँले आफ्नो पापको स्वीकार मात्र गर्नु भएन, उहाँले त्यतिखेर के गर्नु पर्यो मैले भनेर मलाई आमाले सोध्नुभयो। मैले भने, आमा, तपाईँको बाजेले बोजूले तपाईँको सबै सन्तानले जति पनि प्रभुको विरुद्धमा कामहरू गर्नुभयो, बाइबलले भन्छ उहाँहरू मरेर गयो, तर तपाईँ र मैले धर्मीजन हौँ। हामीले चिनेको छौँ ख्रिस्टलाई। अब हामी चाहिँ तपाईँ र मैले जब ख्रिस्टलाई, परमेश्वरलाई जब हामी पश्चाताप गर्न सुरु गर्छौँ, बाबु बाजेले गरेको पाप अपराधको जब तपाईँ र मैले पश्चाताप गर्छौँ, परमेश्वरले क्षमा गर्नुहुन्छ। बाइबलमा तपाईँले नहेम्याह 9 अध्यायमा हेर्नुहोस्, दानियल 9 अध्यायमा हेर्नुहोस्, इजरा 9 अध्यायमा हेर्नुहोस्। दानियल, एजरा र नहेम्याहको जीवन हेर्नुभयो भने उनीहरूले यरूशलेमदेखि बाहिर बसेर उनीहरूले पश्चाताप गरेका थिए। दानियलले, नहेम्याहले पर्खाल बनाइसकेपछि मन्दिरमा गएर उसले प्रार्थना गर्दछ, हे मेरा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अनि व्यवस्थाको पुस्तक पल्टाएर उहाँले प्रार्थना गर्छ, अनि यसरी प्रार्थना गर्छ, मेरो पाप र मेरो पुर्खाले गरेको पापलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। दानियलले उहाँ गएर दासत्वको 70 वर्षको दासत्वको बन्धनमा पसेपछि उसले गएर प्रभुलाई सोध्छ, प्रभु, हामी किन यसरी दासत्वको बन्धनमा आयौँ? हाम्रो जीवनमा किन विपत्ति आयो? हाम्रो जीवनमा डरलाग्दो रोग बिरामी किन आयो? प्रभु, म पश्चाताप गर्न चाहन्छु। यदि मेरो कारणले हो भने म तपाईँको अगाडि पश्चाताप गर्न चाहन्छु। यदि मेरो पिता पुर्खाले यदि गरेको तपाईँको विरुद्धमा गरेको कामहरू गरेको छ, पाप अपराध गरेको छ भने पनि म तपाईँको अगाडि पश्चाताप गर्न चाहन्छु। अनि दानियलले 70 वर्षको दासत्व पछाडि बेबिलोनमा गएर परमेश्वरलाई पश्चाताप गर्छ, उसको पिता पुर्खाले गरेको पाप अपराधको। नहेम्याहले त्यसरी नै पिता पुर्खाले गरेको पाप अपराधको पश्चाताप गर्दछ। र त्यो पछाडि आएर नहेम्याहले त्यसरी नै पश्चाताप गर्दछ। अनि मैले आमालाई पनि त्यो कुरा बताएँ। अनि आमाले पनि त्यतिखेर अनि पश्चाताप गर्नु, प्रभु, मेरो बाउले कति मसान खेलायो, मेरो बाउले कति मानिसलाई मार्यो होला, मेरो बाउले कति कुराहरू गर्यो होला, जो तपाईँको विरुद्धमा अपराध थियो, तपाईँको विरुद्धमा पाप थियो, तपाईँको विरुद्धमा अपराध गर्यो। प्रभु, मेरो बाजेले गरेको पाप, मेरो बोजूले गरेको पाप, मेरो शाखा सन्तानले गरेको पाप हो, म तपाईँको अगाडि आएर पश्चाताप गर्छु भनेर आमाले रुएर आँखाबाट आँसु बगाएर प्रार्थना गर्न सुरु गर्नुभयो। जब उहाँले पश्चाताप गर्न सुरु गर्नुभयो, मैले आमालाई प्रार्थना पनि गर्नु परेन, आमाको बिरामी एकैचोटि निको भयो। कहिले पनि बल्झेर आएन। फेरि बल्झेर आएन। मैले पश्चाताप गर्न सुरु गरेँ, मैले पश्चाताप गर्न सुरु गरेँ। मेरो डिप्रेसनको, मेजर डिप्रेसनको म बिरामी थिएँ। मैले एउटा भाइलाई अमेरिकामा लगेर मैले उसलाई डिप्रेसनको बिरामीलाई मैले हस्पिटलमा मैले इन्टरप्रेटर गर्न जाँदै गर्दाखेरि उसलाई डाक्टरले सोधेको त मेरो जीवनमा सबै कुरो छ जस्तो लाग्यो मलाई। उसलाई भन्छ मेरो जीवनमा पनि त्यो थियो, तपाईँको 2 हप्ता 3 हप्ता नसुत्ने भयो, निद्रा लाग्दैन थियो, एक्लै हिँड्दा पनि डर लाग्थ्यो, अँध्यारोमा पनि डर लाग्थ्यो, उकालो माथि चढ्दा पनि डर लाग्थ्यो, एक्लै हिँड्दा पनि डर लाग्थ्यो, सिटीतिर एक्लै हिँड्नु नसक्ने, गाडीमा एक्लै हिँड्नु सक्ने, परिवारबाट एक्लै टाढो जान सक्ने, एक्लै हुन्थ्यो, एक्लै बस्दा पनि डर लाग्थ्यो, कोठा बन्द गरेर बस्दा पनि डर लाग्थ्यो, ढोका झ्याल ढोका खोलेर बस्नुपर्ने, टोइलेट जाँदाखेरि पनि टोइलेट ढोका ढङ्गै पारेर टोइलेट गरेर बस्नुपर्ने। कोही हुन्छ त्यस्तो खालको? त्यस्तो डर र त्रासमा म धेरै वर्ष मैले आफ्नो जीवन बिताएँ। मेरो दिमागले काम गरेन थियो, मेरो दिमाग सम्झिन सक्दैन थिएँ, म पढ्न सक्दैन थिएँ, अलिकति पढेको मेरो दिमाग तातेर आउँथ्यो। तर ख्रीष्टमा मैले पश्चाताप गर्न सुरु गरेँ। मेरो बाबुबाजेले गरेको पाप र अधर्मको मैले पश्चाताप गर्न सुरु गरेँ। परमेश्वरमा रुएर मैले पश्चाताप गरेँ। आज म तपाईँलाई भन्न चाहन्छु, मेरो टाउकोमा अलिकति पनि डिप्रेसन छैन। मलाई परमेश्वरले कम्प्लिटली स्वतन्त्र पार्नुभएको छ। हालेलुया। कम्प्लिटली स्वतन्त्र पार्नुभएको छ। अनि धेरै बिरामीलाई हामीले प्रार्थना गर्दा जाति हुँदैन, तर प्रिय हो, जब पश्चाताप गर्न सुरु गर्छौँ, परमेश्वरसँग फर्केर आउँछौँ। बाइबलले भन्दछ, तपाईँले यशैया 59को 1 र 2, 3 पढ्नुहोस्, 59, 59 सायद, आइसाया, यशैया। अधर्मको कारणले गर्दाखेरि, because of iniquities, त्यो तपाईँको पाप गरेको होइन, तपाईँले गल्ती गरेको कारणले होइन, तर तपाईँको जुजुबाजेले गल्ती गरेको कारणले गर्दाखेरि आज त्यो समस्या चाहिँ तपाईँ र मेरो टाउकोमा छ। अनि हामी ट्रिटमेन्ट गर्छौँ पुच्छरमा, तर हान्नुपर्ने चाहिँ टाउकोमा हो। आमेन। बिरामी ट्रिटमेन्ट गर्छ टाउकोमा, पुच्छरमा कुनै के को दबाई कहाँ लगायो, कुनै कताको लगायो दबाई कता लगायो भन्ने छैन भने। कसलाई थाहा छ? हजुर, कसलाई थाहा छ? हजुर, कसैलाई थाहा छ?
थाहा छैन। नाउटोको दबाई कुनै कहाँ लाई, टाउको दबाई कुनै कहाँ लाई भन्ने एउटा भनाइ छ। त्यस्तो उल्टा सुल्टा गरेर हुँदै आज अधर्मको कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको मुहार छेकिएको छ। परमेश्वरको वचन अनुसार हात छोटो भएको छैन। He is still ready to heal. अहिले पनि परमेश्वरले हामीलाई चङ्गाइ गर्न सक्नुहुन्छ, छुटकारा गर्न सक्नुहुन्छ। क्यान्सर जस्तो बिरामी निको पार्नुहुन्छ, डरलाग्दो कुराहरूबाट हामीलाई छुटकारा गर्न चाहनुहुन्छ, हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। तर तपाईँको कारणले होइन, तपाईँको बाबु बाजेले आज ख्रीष्टलाई नचिनेको हुनाले, परमेश्वरको वचनको उल्लङ्घन गरेको हुनाले, परमेश्वरको वचनको विरुद्धमा काम गरेको कारणले चाहिँ, आज त्यो श्रापको कारणले चाहिँ तपाईँ र मेरो जीवनमा त्यो समस्या आएको छ। जब हामी फेरि पनि फर्केर आफ्नो पुर्खाको अगाडि जान्छौँ, परमेश्वरको अगाडि पुर्खाले गरेको पाप र अपराध लिएर त पश्चाताप गर्न सुरु गर्छौँ। प्रिय तपाईँ र मेरो जीवनमा ती अहिलेसम्म आएको समस्याको ढोकाहरू आफै खोलिन सुरु गर्छ। त्यो बन्धनहरू हाम्रो जीवनमा तोडिन सुरु गर्छ। धेरैजना प्रभुको दासहरूले रोगी बिरामीलाई चङ्गाइ गर्दा निको भएन, तर धेरै ठाउँमा मैले देखेको छु, श्रापलाई तोड्दै गर्दाखेरि, कर्सलाई तोड्दै गर्दा, परमेश्वरमा पश्चाताप गर्दै गर्दा, परमेश्वरले हाम्रो जुजुबाजेले गरेको पाप र अपराधको पश्चाताप गर्दै गर्दाखेरि चाहिँ क्यान्सर जस्तो बिरामी आफै निको भएको छ, निको भएर जान्छ। आमेन। हामी परमेश्वरमा फर्केर आउनेछौँ। तपाईँको गाडी, हाम्रो बाबु नाम के हो? श्रेय। श्रेय भाइको गाडी चाहिँ, भाइको नाम विमल। श्रेय भाइको गाडी करिबन 50-80 लाखको गाडी। विमल भाइले, ब्रदर म एकछिन कुदाउन लान्छु ल, हुन्छ नि, साथी हो। अनि लिएर गयो विमल भाइले उपर लगेर झर्दै ठोकायो, ठोकायो, उदाहरण है, ठोकायो, फर्केर लिएर, ब्रदर तपाईँ गाडीमा के भयो भयो कि लिनुहोस् न, सरी है, सरी त भन्यो नि होइन, सरी सरी भन्दा तपाईँलाई के कस्तो लाग्छ? 50,000, 50 लाखको गाडी ठोकायो, अनि ब्रदर सरी है, यो के भयो भयो, मिस्टेक भयो कि ल, कस्तो लाग्छ तपाईँलाई? सरी दिनुहुन्छ? हुँदैन भन्दैछ। That's true. That's true. तपाईँको घरको एकजना घरको कुकुरले अर्को छिमेकीको घरको बाख्रा रातभरि सोत्तर पार्यो, फुतु फुतु तान्दै लग्यो कुकुरले। अनि थाहा पायो पल्लो घरको कुकुरले मेरो बाख्रा लगेछ है। तपाईँको घर कुकुरले मेरो बाख्रा स्वाहा पार्यो, खतम पार्यो। अनि कुकुरको मालिकले, ए हो र, हत्तेरिका, सरी है, सरी मान्छ? मै मान्दिनँ, यसो सरी भनेको म मान्छु? मेरो घोडभरिको कुखुरा बाख्रा ल्याउनुपर्छ। तर कुकुर सरी त भन्यो, तर मेरो खै, मेरो खतम। तपाईँले येशूलाई, परमेश्वरलाई कसरी सरी भन्नुभयो? तपाईँको बाजे जुजुबाजेले परमेश्वरको विरुद्धमा के गर्नुभयो? सायद तपाईँलाई थाहा भयो होला अहिलेसम्ममा। थाहा भयो? थाहा भएन? फेरि प्रचार गरौँ 2 घन्टा? अब 2 घन्टा सघाइदियो, थाहै भएन रहेछ। फेरि डबल गरौँ? हजुर, यस, थाहा भयो कि भएन? अब तपाईँले थाहा भइसकेपछि प्रभुलाई कसरी भन्नुभयो? प्रभु तपाईँ मेरो, रोमी 10:9 र 10 है, ख्रीष्टलाई मैले मेरो प्रभु भनेर मैले मुखले, प्रभु म तपाईँलाई मेरो प्रभु भनेर स्वीकार गर्छु, मेरो पापलाई क्षमा गरिदिनुहोस्, अनि म आजदेखि सबै कुरा गर्दिनँ, आमेन। मैले त्यसरी भनेको, आमेन। तर उद्धार पाएँ मैले, सुधार पनि पाएँ। प्रभुले त्यति सजिलो तपाईँलाई क्षमा दिन्छ होला जस्तो लाग्छ? हजुर, पुरानो नियममा क्षमा माग्दा कसो गर्थ्यो होला नि? लुगा, जिउको लुगा च्यात्यो, होइन? के के गर्थ्यो? लुगा च्यात्यो। मेरो नयाँ च्यात्यो भएन अहिले। लुगा, सर्ट पनि नयाँ हो, च्यात्यो भएन, सर्ट पनि च्यात्यो है। अनि अरू के गर्ने? होइन? अनि के गर्ने भुइँमा? नयाँ लुगा भएको हुनाले भुइँमा लगाएको। कसले देखाउनु थियो? सरी, मैले भनिहालेँ, बुझ्यो भने। भुइँमा सरात्तै गएर के गर्थ्यो? प्रभु, क्षमा। जब निनवेको मानिसहरूले जब पश्चाताप गरे, रुएर पश्चाताप गरे, योना अगमवक्तालाई थाहा थियो, यो मानिसले पश्चाताप, खरानी लुगा झरेर, लुगा च्यातेर भुइँमा जाने बित्तिकै परमेश्वरले यिनीहरूलाई क्षमा दिन्छ भन्ने कुरो थाहा थिएन, टाप भागेको हो नि त। भागेको हो थाहा भएर। हुनु पनि निनवेका मान्छेले भुइँमा सर्ट सुत्यो, लुगा च्याते, बाहुला लगायो, खरानी लगायो, अनि राजा शुद्ध परमेश्वरको अगाडि पश्चाताप गर्यो। परमेश्वरले निनवेलाई नष्ट गर्नु भएन। बाइबलले भन्छ, यदि मेरो प्रजाले, आफ्नै प्रजाले, नाम दिएको प्रजाले आफूलाई नम्र पारेर मेरो अगाडि आफ्नो गल्ती र भुल र पापलाई पश्चाताप गरेर मेरो अगाडि आयो भने म त्यसको देशलाई निको पार्नेछु। हालेलुया। तपाईँले मेरो पापको, तपाईँले मेरो, हामीले जब पश्चाताप गर्दै आउँदछौँ, हाम्रो पिता पुर्खाले गरेको अधर्मको पश्चाताप गर्दै आउँछौँ भने यो देशलाई परमेश्वरले आशिष दिनुहुन्छ। यो देशको श्रापलाई परमेश्वरले हटाउनुहुन्छ। यो देश चाहिँ भोलि गएर युरोप र अमेरिका जस्तो हुन्छ। हाम्रो कसले विरोध गर्छ? किनभने राम्रो कुरा गरेको छ, होइन? सबैलाई आशिष त मनपर्छ नि। हालेलुया। तपाईँले जब अब अगाडि आउँछौँ हामी, तपाईँ यता गर्नु पर्दैन, तपाईँ आफ्नो ठाउँमा, मेरो आफ्नो कारणले गर्दा रुँदै थिएँ। परमेश्वरसँग सम्बन्ध म रुन्छु। परमेश्वरसँग सम्बन्ध, प्रभुको उपस्थिति भएन भने म रुन्छु। म आँखाबाट आँसु झार्दै प्रभुको अगाडि आउँछु, प्रभु, म तपाईँको अगाडि आउन चाहन्छु। आँखाबाट आँसु बगाएर म प्रभुको आउँछु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आँखाबाट आँसु बगेर परमेश्वरमा तपाईँको छाती हृदयलाई खोलेर जब तपाईँ चाहिँ परमेश्वरको अगाडि आउनुहुन्छ भने बाइबलले भन्छ, म तिमीहरूलाई नष्ट गर्नेबाट मेरो सोच म बदल्नेछु। तिमीहरूलाई मैले नष्ट गर्छु भनेर मैले सोचेको थिएँ, तिमीहरूलाई म मार्छु भनेर मैले सोचेको थिएँ, तिमीहरूको आफ्नो कमजोरीमा तिमीहरू मर्छौ भनेर मैले सोचेको थिएँ। तर तिमीहरूले पश्चाताप गरेर म कहाँ आउँछौ भने म तिमीहरूलाई नष्ट गर्नेबाट मेरो सोच चाहिँ बदल्नेछु। म बदल्नेछु। I will change my mind tonight. परमेश्वरले तपाईँको जीवनमा जे पनि कुराहरू गरेको थियो, तपाईँको पिता पुर्खाले गरेको पाप र अधर्मको कारणले गर्दाखेरि तपाईँको जीवनमा जुन विपत्ति लागेको थियो, टुनाइट परमेश्वरले अब त्यो नष्ट हुनुबाट बदल्नुहुन्छ। त्यो बदल्ने चाहिँ तपाईँ अब परमेश्वरमा जानुपर्छ। वर्सिप गर्ने भाइहरू, मलाई एउटा गीत गाउनु पर्ने भयो। Now this is the time to shout in joy. This is the time to fill with glory. This is the time to fill with blessing. अब प्रभुको आशिषले भरिने, प्रभुको आनन्द हाँस्नुहोस्। अब अहिलेसम्म तपाईँ र तपाईँको परिवार रुनुभयो। Tonight, tonight, आजको रातदेखि अब joy तपाईँको परिवारमा आउँदैछ। Blessing तपाईँको परिवारमा आउँदैछ। Joy is coming in your way. Joy is coming to your family. तपाईँको परिवारमा अब आनन्दको मुकुट आउँदैछ, आनन्दले भर्दैछ। Thank you.
Thank you, Lord. Amen. Hallelujah. Hallelujah. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Hallelujah. Hallelujah. हामी एकछिन शान्त रहनेछौँ। हामी सबैजना एकछिन शान्त रहनेछौँ। एकैछिन पिन ड्रप साइलेन्ट। प्रार्थना गर्नुहोस्। Thank you. प्रभु, छोरीको जीवनमा तपाईँले काम गर्नुहुन्छ। Thank you, Lord. Lokesh भाइ, हामी अलिकति दर्शन सेयर गर्नेछौँ। दर्शन सेयर गर्छौँ। अब तपाईँहरू सबैजना छुटकारा हुनुभएको छ। तपाईँको जीवनमा श्रापको बन्धन हटिसकेको छ। तपाईँहरू अब श्रापको बन्धनमा हुनुहुन्न। You are free man. तपाईँ स्वतन्त्र बन्नुभएको छ। आमेन। हालेलुया। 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 हामी एउटा दर्शन सुन्नेछौँ यतिखेर प्रभुले प्रभु छलाङ दिएको। अनि हामी एउटा एकदमै फास्ट गीत एउटा गाउनेछौँ, डान्सिङ गीत। We are going to dance now. Everybody ready? सबै नाच्नुपर्छ। ओके? कुन चाहिँ? एउटा छिटो, कुन चाहिँ? लोकेश भाइ, हामी एकछिन शान्त रहनेछौँ। हामी एकछिन शान्त रहनेछौँ। ओके? प्रभु, लोकेश भाइले, लोकेश, यो छोरा हामीसँगै प्रभुमा हुर्किँदैछ अनि उसको जीवनमा परमेश्वरले गर्नुभएको शक्तिशाली, जब यो टिचिङहरू उसको जीवनमा आयो, उसको परिवारमा के भयो भन्ने कुरा उसले सेयर गर्नेछ अनि अहिलेदेखिको दर्शनलाई उसले राख्नेछ। त्यस पछाडि हामी एउटा स्वतन्त्रताको गीत गाउनेछौँ, हामी नाच्नेछौँ। ओके? Everybody ready? नाच्नमा तयार हुनुहुन्छ? जब हामी नाच्छौँ नि, जब दाउद नाचे नि, उसको लुगा खुस्क्यो। तपाईँ खुस्क्यो भने चाहिँ याद गर्नु होला है। तर हामी यस्तो नाच्नेछौँ कि तपाईँ नाच्दा नाच्दा नाच्दै तपाईँ स्वतन्त्र बन्नुहुनेछ। हालेलुया। जब प्रभुको आत्मा मेरो हृदयमा छ, नाच्छु दाउद झैँ।
हामी एउटा सूचना गरिहाल्छु तपाईँहरूलाई, जतिजना तपाईँहरू अहिले हुनुहुन्छ, अहिले तपाईँहरू जान लागिरहनुहुन्छ, नजानु होला।
मा भएको जति पनि टिचिङहरू हामीले सुन्यौँ हिजोदेखिको कुराहरू, अनि मेरो परिवारमा जब मैले यो टिचिङहरू पाएको थिएँ, यो शिक्षाहरू पाएको थिएँ, यो प्रचारहरू मैले सुनेर आएर मेरो घर सम्पूर्ण परिवारले छुटकारा पाएको छ अहिले। आमेन। आउनुहोस्, प्रभुलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ एकचोटि। Hallelujah. Praise the Lord, praise the Lord. Fresh, fresh vision भर्खरै मलाई प्रभुले दिनुभएको। अघि भर्खरै मैले यो दर्शन देखिसकेपछि क्विक मेरो गुरुआमा हुनुहुन्छ, आदरणीय आमा, सुख आमा, हामी सँगै आउनुभएको, उहाँलाई मैले यो भिजनलाई सेयर गरेँ। म जब भिजनहरू देख्छु, मभन्दा माथिको मानिसहरूलाई म सेयर गर्छु कि त्यो भिजनले के भन्न खोजेको भनेर। मैले आज अघि सुरेश बाबाले यहाँनिर प्रचार गर्दै गर्दाखेरि थुप्रै इँटाहरू, थुप्रै इँटाहरू, थाक इँटाहरू देखेँ। ओपन भिजन हेर्नुहोस् त, ओपन भिजन भनेको चाहिँ निदाएको बेलामा देखेको दर्शन, सपना होइन। ओपन भिजन भनेको चाहिँ विपनामा देखेको सपना भन्छ। आमेन।
अनि त्यो भिजनमा चाहिँ हजारौँ मानिसहरूले त्यो इँटाहरूलाई बोकेर चाहिँ घर बनाउँदै हुनुहुन्थ्यो। मैले प्रार्थना गरेँ, प्रभु, मलाई यो के देखाउनु भयो तपाईँले? मैले गुरुआमासँग सेयर गर्दै गर्दाखेरि, जति तपाईँहरूलाई प्रभुले यस ठाउँमा ल्याउनु भएको छ, यो चाहिँ हाम्रो आफ्नो इच्छाले होइन, तर तपाईँलाई प्रभुले यस ठाउँमा ल्याउनु भएको छ। अनि हिजो, आज अनि भोलिको दिनसम्ममा चाहिँ कम्प्लिटली तपाईँ अनि मलाई प्रभुले हाम्रो आत्मिक घरहरू बनाउन सहायता गर्नुहुनेछ। हालेलुया! आउनुहोस्, हामी फेरि पनि एकपल्ट ठुलो ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। Thank you, Jesus. Thank you, Lord.
हामी एउटा छिटो गीत गाउनेछौँ, फास्ट गीत गाउनेछौँ। त्यस पछाडि म आमेन गर्नेछु अनि हामी बिदा हुनेछौँ है। ल, अब रेडी? 1, 2, 3, 4. अलिक फास्ट, अलिक फास्ट।
बस्नुहुन्छ, बस्नुहुन्छ। Thank you, thank you. Hallelujah. ए हो, ओके, म छोटो प्रार्थना गर्छु ल। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। त्यो पछाडि तपाईँ पास्टर के भन्ने? ओके, प्रार्थना गर्नेछु अनि तपाईँहरू डिसमिस ल। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई आजको साँझघरि र बिहान, हिजो बिहान र साँझघरि तपाईँ परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँले गर्नुभएको शक्तिशाली कामको लागि। तपाईँको वचन अनुसारले हाम्रो जीवनमा अब ती सबै अन्धकारको शक्ति हटेर गइसकेको छ, श्रापको बन्ध हटेर गइसकेको छ, अब स्वतन्त्र आएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ तपाईँले शक्तिशाली काम गर्नुभएको लागि। सराहना भक्ति महिमा दिन्छौँ तपाईँलाई। Thank you भन्न चाहन्छु। रातभरिको समय तपाईँको हातमा राख्छौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशूको अनुग्रह, पवित्र आत्माको सधैँ सहभागिता, जबसम्म तपाईँ बादलमा आउनुहुन्न तबसम्म हामी सबैको साथमा बनिरहनुहोस्।